हजुरले सरकारी सेवामा कहिलेदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, किन सुरु गर्नु, ब्याकग्राउन्ड भनिदिनु मलाई।
मलाई चाहिँ सरकारी सेवामा आउने इच्छा होइन। म चाहिँ साहित्य लेख्ने सानैदेखि उमेरदेखि म सङ्गीतमा चाख भएको मान्छे म। अनि मलाई चाहिँ फिजिक्सतिर पढेर प्रोफेसर बन्न पाए हुन्थ्यो कि भन्ने मेरो चाहना थियो। तर मेरो घरको परिवारमा दुईटा कुरा भयो। एउटा कुरा चाहिँ मेरो आमा बुबाले अलि धेरै सन्तान पाउनु भएको थियो। हामी 12 जना बच्चा, 11 जना छौँ अहिले पनि। अनि त्यो सबैजना व्यक्तिलाई पढाउनलाई बुवा आमाको हैसियत पनि नहुने होला। त्यस भएपछि चाहिँ मेरो दाजु, मेरो अङ्कलहरू चाहिँ सानो जागिर खाँदै पढ्दै, जागिर खाँदै पढ्दै गर्नुभयो। म पनि गाउँको पाठशाला सकेपछि काठमाडौँमा दाजुहरूसँग नै आएँ। यहाँले सुन्नुभएको छ, उमेश प्रसाद मैनाली, श्याम प्रसाद मैनाली, शशिकान्त मैनाली, उहाँहरू तिनैजना सचिव हुनुभयो। उहाँहरूसँग बस्दै, उहाँहरूसँग पढ्दै, उहाँहरूलाई खाना बनाउँदै, उहाँहरूलाई सेवा गर्दै, उहाँहरूको माया लिँदै गरेपछि त्यो फ्यामिली वातावरण चाहिँ जागिरतिरको चाहिँ ओरिएन्टेसनमा, अभिमुखीकरणमा गएछ। त्यो भइसकेपछि जागिर अनि 18 वर्ष 36 सालमा चाहिँ मैले एसएलसी दिएको थिएँ। 37 सालमा मैले एसएलसी पास गरेँ। 18 वर्ष नपुगिन्जेल जागिर खान पाउँदैन फेरि हामीले। अनिखेरि त्यसपछि ल ठिकै छ त नि भनेर एसएलसी जाँच दिने बित्तिकै पढाउन सुरु गरियो गाउँमा गएर। अनि 18 वर्ष पुगेको बेलादेखि, 39 साल लाग्ने बेलादेखि मैले खरदार मुखिया 4-5 ठाउँमा दिएको थिएँ। 4-5 ठाउँमा पास भयो। किनभने मलाई त्यो एउटा फ्यामिलीको वातावरण पनि थियो। अनि अर्को कुरा दाजुहरूले, अङ्कलले पढ्दाखेरि, विशेष त मेरो अङ्कलले पढ्दाखेरि, शशिकान्त मैनाली, उहाँले पढ्दाखेरि चाहिँ आवाज निकालेर पढ्नुहुन्थ्यो। उमेश दाजु, श्याम दाजु चाहिँ आवाज निकाले पनि मैले नबुझ्ने गरी पढ्नुहुन्थ्यो। अलि सानो सानो स्वरबाट अङ्कलले पढेको म सबै सुन्थेँ। अनि म काम पनि गर्दै थिएँ, हाई स्कुलमा पढ्दै पनि थिएँ, यहीँ पवनदेवी हाई स्कुलमा। अनि मलाई के भयो त भन्दा चाहिँ उहाँले पढेको आधारबाट चाहिँ कानुन पनि आयो मलाई, सामान्य ज्ञान सबै आयो है। अनि त्यो भइसके पछाडि चाहिँ अनि जाति त्यो अनि एससी लेख्नु पर्थ्यो त्यो बेलामा। अनि त्यो एससी लेख्ने कुरामै मेरो अलिकति साहित्य पनि म अलिअलि लेख्ने भए हुनाले ठिकै रहेछ भन्नु पऱ्यो, अहिले लेख्छु पनि। अनि त्यसले गर्दाखेरि मलाई जागिर जाँच दिने बित्तिकै पास भएँ म। त्यस्तो भएको स्थिति हो।
त्यसरी सुरुवात भयो। अनि त्यसपछि कुन अफिसमा सुरु गर्नुभएको थियो?
मैले चाहिँ अहिले मैले निजामती सेवाको अनुभव नेपाल वाच पत्रिकाहरूमा चाहिँ मैले प्रत्येक महिनाको चाहिँ एउटा चाहिँ लेख पनि लेख्छु, त्यहाँ मेरो अनुभव पनि लेख्छु, मैले लेखेको पनि छु। मैले जागिर चाहिँ हुलाक कार्यालयबाट खाएको।
हुलाकबाट।
हुलाकको म खरदार हो। जनरल पोस्ट अफिस भन्ने थियो गोसरा हुलाक कार्यालय। त्यसको म चाहिँ बिहानको मेल सेन्टर र बिहानको 8 नम्बर भन्थ्यो, मेल डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्थ्यो। त्यो बेलामा मैले कामहरू गर्थेँ। मलाई त्यो काम गर्दाखेरि अलिकति काम चाहिँ बौद्धिकभन्दा फिजिकल गर्नु पर्थ्यो बढी।
ए।
चिठीहरू सर्टिङ, ज्ञानेश्वर बानेश्वर दिल्लीबाट कालिका थान भन्यो, टक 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 यसरी यसरी चाहिँ हाल्नु पर्थ्यो। अनि ब्याग बन्द गरेर चाहिँ पठाइदिनु पर्थ्यो, पोस्टम्यानले दिएर चाहिँ घर घर पठाइदिनु पर्थ्यो। मैले त्यो कामहरू सुरु गरेँ। त्यो कामहरू सुरु गर्दा मलाई चाहिँ एउटा छुट्टै फिलिङ भयो। त्यो छुट्टै फिलिङ भनेको के त भन्दाखेरि चाहिँ हुलाक अहिले सम्झिन्छु मैले। अहिले पछि हुलाक हेर्ने सहसचिव पनि भएँ म, पछि सचिव पनि भएँ। त्यो हुँदाखेरि मैले के देख्छु भने हुलाक छैन अहिले नेपालमा, हुलाकले काम पनि पाएन। मैले त्यो हुलाकबाट जागिर सुरु गरेको। त्यो बेलाको हुलाकको मान्यता मर्म भनेको चाहिँ कति ठुलो थियो त भन्दाखेरि चाहिँ हाम्रो नियुक्ति पत्रहरू हुलाकले लिएर आउँथ्यो त्यतिखेर। अरू केही साधन थिएन।
अब
देश विदेशमा काम गरेका लाहुरका मा काम गर्ने मानिसहरूको खबर, हामी काठमाडौँमा बसेका मानिसहरूको खबर अथवा चाहिँ प्रेमपत्रहरू सबै कुरा हुलाकले लिएर आउँथ्यो। हुलाकी हुन्थ्यो। हुलाकीले गनाउने कपडा लगाएर एकबाट हातमा भाला बोकेर हुलाकी गाउँ गाउँमा हिँड्नुहुन्थ्यो। र त्यो हुलाकी आइसके पछाडि चाहिँ एक प्रकारको उहाँले गरिमा बोकेको ब्रान्डिङ थियो, सेवाको ब्रान्डिङ गरेको थियो त्यतिखेर। मलाई त्यस्तो लाग्थ्यो सानोमा, अहिले सम्झिँदाखेरि चाहिँ सेवाको ब्रान्डिङ रहेछ जस्तो लाग्यो। अनि त्यो हुलाकमा जागिर खाँदाखेरि मैले चाहिँ गाउँको विद्यालय अतिरिक्त हुलाक थियो मेरो गाउँमा, कानपुर भन्ने, काभ्रे पलाञ्चोकको कानपुर भन्ने गाउँ छ, अहिले नमबुद्ध नगरपालिकामा पर्छ।
हजुर।
त्यो कानपुरमा चाहिँ एउटा अतिरिक्त हुलाक थियो। त्यो जतिखेर पनि म हुलाक काम गर्दाखेरि चाहिँ दुईवटा पत्र मन्जुसा, एउटा निलो एउटा रातो, एउटा विदेश जाने एउटा स्वदेश जाने, एउटा विदेशबाट आएको राख्ने एउटा स्वदेशबाट आएको राख्ने। अनि त्यहाँ हुलाकीले चाहिँ ऊहरू लिएर आउने, अनि त्यो भाला लिएर अनि गनाउने उसले कपडा लगाएर अनि साँझ बिहान चाहिँ त्यो हुलाकी हिँड्ने। यस्तो कुराहरू गर्दाखेरि ए योले त धेरै ठुलो राष्ट्र सेवा गरेको रहेछ, राष्ट्रियताको विकास गर्ने, राष्ट्रको भावनाहरू चाहिँ संयोजन गर्ने कुराहरू यो रहेछ भन्ने जस्तो किसिम मलाई गर्वबोध हुन्थ्यो। म खुसी भएर एउटा भन्छ नि आजभोलि भन्छ नि प्यासन, जागिरको प्यासन चाहिँ हुलाकप्रतिको प्यासन राखेर मैले हुलाकको खरदार भएको रहेछु।
अनि त्यसपछि चेन्ज कसरी हुनुभयो त्यो हजुरको अलिकति सिरियारी पनि भनिदिनु।
सिरियली कुराहरू गर्दाखेरि चाहिँ अब म जागिर खाँदै पढ्दै गर्थेँ। अनि हामी चाहिँ म आरआरमा पढ्थेँ। आर्ट्समा मलाई पढ्ने इच्छा चाहिँ म्युजिक र जर्नलिजम लिएर थियो।
ए
त्यो जर्नलिजमको चाहिँ त्यतिखेर चाहिँ 2 वर्ष भएको कि थियो कि 3 वर्ष भएको थियो, आरआरमा मात्रै थियो।
ए
लालदेव राईहरूले जर्नल ऊ पढाउनुहुन्थ्यो, पी खरेलहरूले पढाउनुहुन्थ्यो। अब मैले जर्नलिजम भन्दा पनि मलाई चाहिँ त्यो पनि ठिक हो, तर त्योभन्दा बढी इन्भर्मा पत्रिका पनि पत्रकारिता पनि गर्थेँ म त्यतिखेर।
ए
अनि त्यस पछाडि चाहिँ अलि साहित्यिक पत्रकारिताहरू गर्थेँ, इन्टरभ्यूहरू लिने काम गर्थेँ। अनि मलाई चाहिँ सङ्गीत पनि लिएर पढ्न मन लाग्यो, तर म राति पढ्थेँ, बिहान जागिर खान्थेँ, दिउँसो मेरो ग्याप थियो होइन। हुलाकमा चाहिँ जागिर बिहान पनि खान पाइन्थ्यो हामीले, दिउँसो पनि पाइन्थ्यो।
ए ए
अनि एउटा कार्यालय त राति पनि, एउटा शाखा त राति पनि खोल्थ्यो। म चाहिँ बिहानको कुराहरू भयो हुनाले 11 बजे मेरो जागिर सकिन्थ्यो, 12 बजे घर पुग्थेँ। अनि घरमा पढ्थ्यौँ हामी। त्यहाँ पढ्दै पढ्दै गर्दाखेरि चाहिँ अनि मलाई एउटा म्युजिक पनि लिएर पढ्न मन लाग्यो भनेर हामीले स्ट्राइक गऱ्यौँ। स्ट्राइक गर्नलाई मलाई साथ दिनुभएको मेरो दाजुको साथी मैसँग पढ्नुहुन्थ्यो, अहिले अलिक राम्रो कलाकार हुनुहुन्छ हरिवंश आचार्य भन्ने, हरिवंश आचार्य।
ए ओके।
अनि पछाडि चाहिँ मेरो अहिले राजनीति गर्नुहुन्छ अर्को साथी हुनुहुन्थ्यो रविन्द्र मिश्र भन्ने, होइन होइन उहाँले गर्नुहुन्न थियो, तर रविन्द्रले चाहिँ अहिले गर्छ, रविन्द्र मिश्र।
हरिवंश आचार्य नि राजनीति गर्नुहुन्थ्यो? ए ओके। अहिले
उहाँहरू हामीसँग पढ्दै थियो, हामी यसरी पढ्दै उहाँहरूसँग मेल गरेर भने मतलब चाहिँ म निकै त्यो बेलामा गर्दाखेरि चाहिँ अलि हाउडे मान्छे पनि हो, तर क्लासको बाहिर कक्षामा पढेपछि अलि बढी अनुशासित, घरमा आएपछि पढ्ने र साथीहरूसँग चाहिँ म हाउडे।
अलिअलि केटाहरू भएपछि।
मेरो तिनवटा भूमिका मैले अहिले आफूलाई एनालाइसिस गर्छु। त्यसो गर्दै चाहिँ स्ट्राइक पनि गऱ्यौँ, सङ्गीत पनि ल्यायौँ इत्यादि गर्दै पढ्दै पढ्दै गऱ्यौँ। आइए पास भयो। आइए पास भइसके पछाडि चाहिँ आइए अलिकति मलाई एक वर्ष अलिकति त्यो एउटा पेपर ब्याक पनि लाग्यो, म्युजिकमै लाग्यो ब्याक पनि मलाई। अनि बिएपछि मैले म्युजिक पढिनँ। अनि त्यसपछि चाहिँ म नासु पास भएँ। आइए पास हुने बित्तिकै नासु जाँच दिएँ, दुईतिरबाट दिएको थिएँ, पोखराबाट दिएको थिएँ।
पास भइहाल्नु।
पोखरामा मेरो दाजु, यहाँले सुन्नुभएको छैन, उमेश मैनाली भन्ने दाजु चाहिँ उहाँ सडक विभागमा बडा लेखापाल भन्थ्यो, उहाँ हुनुहुन्थ्यो, सिमलचौर पोखरामा काम गर्नुहुन्थ्यो।
ए
त्यहाँ दाजुबाट जाँदाखेरि चाहिँ मागेको रहेछ, जाँच दिएँ, एक नम्बरमा नासु नआउनेकोले त्यताबाट। म यतापट्टि स्नातक बिएमा यतापट्टि आरआरमा पढ्दै थिएँ, अर्थशास्त्र र नेपाली साहित्य लिएर। अनि त्यसपछि यताबाट पनि थिएँ। एउटै विज्ञापनमा म दुईतिर पास भएछु, काठमाडौँबाट 5 नम्बरमा पास भएँ, उताबाट 1 नम्बरमा पास भएँ। तर मलाई काठमाडौँ किन बस्नु थियो त भन्दा मेरो आरआरमा पढाइ थियो। त्यसपछि म नासु पास भएँ, नासु पास भएँ। अनि यो सिभिल एभिएसनमा काम गर्न सुरु गरेँ मैले।
ए नागरिक उड्डयनमा।
त्यसपछि नागरिक उड्डयनको भिभिआइपी लन्च भन्छ त्यहाँ, अति विशिष्ट व्यक्तिको लागि निर्मित कक्ष भन्छ, जहाँ प्रधानमन्त्री, राजा, राजपरिवारको मात्रै सवारी चल्छ।
हो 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 पहिला।
अहिले पनि राष्ट्राध्यक्ष र चाहिँ विशिष्ट व्यक्तिको, अति विशिष्ट व्यक्तिको मात्रै तपाईँको चाहिँ त्यहाँ स्वागत सत्कार हुन्छ। मेरो काम चाहिँ एउटा मात्रै कर्मचारी थियो सिभिलियन, म थिएँ, अरू मिलिट्रीको मानिसहरू हुनुहुन्थ्यो। म त्यहाँ जागिर खाने, त्यहाँ 1.75 वर्ष चाहिँ त्यहाँ जागिर खाएपछि बिए पास हो। बिए पास भइसके हुने हुने कुरा बिए ठ्याक्क पास गरेको थिएँ। नेपालमा सार्क समिट भइरहेको 2 वर्ष हो, तर आइए मेरो 4 वर्ष झन्डै लाग्यो, किनभने स्ट्राइक हुन्थ्यो, रिजल्ट कहिले पनि हुँदैन थियो।
त्यति बेला 2 वर्ष हुन्थ्यो नि त है बिए। त्यो उसले जनमत सङ्ग्रहले।
होइन, जन्मसङ्ग्रहमा त म हाई स्कुलमा थिएँ, तर त्यो जन्मसङ्ग्रहको कारणबाट होइन कि यो उसको कारणबाट यो विद्यार्थी बढी स्ट्राइक गर्ने, अनि त्यो स्ट्राइक गरेपछि पञ्चायतको विरुद्धमा स्ट्राइक गरिदिने, अनि त्यसले समयमा पढाइ नसकिने, समयमा जाँच नहुने, त्योले वार्षिक क्यालेन्डर कहिले पनि मेन्टेन गर्दैन थियो, दुःखको कुरा।
ए त्यो अहिलेसम्म त्यही छ।
अनि त्यो तर बिएमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ 22-23 महिनामा चाहिँ स्नातक पास गरेँ, किनभने त्यो बेलामा त्यति स्ट्राइकले मलाई उ गरेन। अनि त्यहाँ काम पनि गर्दै थिएँ, सार्क सम्मेलन पनि हुँदै थियो। अनि मलाई चाहिँ शाखा अधिकृत मागेको थियो, प्रशासनको शाखा अधिकृत, पराठो शाखा अधिकृत र इन्सपेक्टर, तिनवटा कुरा मागेको थियो। मलाई तत्कालीन मन्त्रीज्यूले मलाई अलिकति गाली गर्नुभयो, म सुब्बा हो, नासु थिएँ त्यतिखेर, उहाँले गाली गर्नुभयो। गाली गर्नुको कज पनि थिएन, किङ वीरेन्द्रले उहाँलाई मेरो अघिल्तिर उहाँलाई गाली गरिदिनु भएको थियो।
ए अनि त्यसरी रिस उठ्नु।
अनि त्यो मैले त सुनेँ, अब सुन्न नहुने रहेछ, अब सुन्न मलाई बाध्यता आवश्यकता पनि थिएन, तर राजाको अघिल्तिर परेको व्यक्ति बाहिर निक्लिनु हुँदो रहेनछ त्यो अनुमति नभइकन।
ए
अनि मैले त्यो कोठामा म थुन्ने, किनभने राजालाई पीठ फर्काएर हामी फर्किनु हुँदो रहेछ।
ए
अनि मलाई त्यहाँ बस्नुपर्ने बाध्यता भयो। त्यहाँभित्र हामी दुईजना मान्छे बस्यौँ। एउटा डिआइजी हुनुहुन्थ्यो, एउटा सन्दर्भवश डिआइजी र म बसेका थियौँ, अच्युत कृष्ण खरेल भन्ने डिआइजी, हामी दुईजना चाहिँ बिचमा उभिएर बसेको, उहाँ नै कुरा गरेको।
पछि आइजी पनि हुनुभयो।
अनि पछाडि बेलराति आएर मलाई चाहिँ मन्त्रीज्यूले गाली गरिदिनु भयो। अनि मन्त्रीज्यूले मलाई धेरै गाली गर्न चाहिए, गाली गर्नुभयो, अलि गाली अपशब्द पनि गर्नुभयो।
ओके।
अनि म त कसैको घरको नोकर पनि थिएन, म तत्कालीन सरकार भनौँ न, त्यतिखेर श्री 5को सरकार भन्थ्यो, अहिले नेपाल सरकार, श्री 5 सरकारको कर्मचारी भए हुनाले मलाई उहाँको गाली त्यति मन परेको पनि थिएन। अनि मैले अलिक दिक्क मानेर रिजाइन गर्दै, नासु रिजाइन गर्दै, अनि म शाखा अधिकृत र इन्सपेक्टर, दुईतिर शाखा अधिकृत इन्सपेक्टर पढ्दै पनि थिएँ। इन्सपेक्टरको जाँच पनि चलिरहेको थियो, इन्सपेक्टर पास पनि भयो।
ए
मेरो राजीनामा स्वीकृत भएन, किनभने सार्क समेत नसकिकन राजीनामा स्वीकृत हुनु हुँदैन थियो।
ए
त्यो दरबारमा मेरो चाहिँ नाउँ गइसकेको थियो, म सुरक्षासँग सम्बन्धित व्यक्ति भएको हुनाले मेरो राजीनामा स्वीकृत भएन। तर मैले यो सबै कुरा राजाको एजेन्सीलाई, अङ्गरक्षकलाई यो सबै कुरा मैले भनेको सेयर पनि गरेको थिएँ, उहाँलाई थाहा पनि भयो, उहाँले मलाई अलिकति हेल्प पनि गर्न खोज्नुभयो र जागिर सार्क सकिया दिन मलाई जागिर खोज्छु भन्नुभएको थियो मलाई उहाँले, मन्त्रीज्यूले।
ए
तर सार्क सकियो, सार्क सकिएपछि चाहिँ केही दिनपछि अनि मैले एडिसीलाई मैले दुःखको कुराहरू बताएको थिएँ। म अलिकति पिरमानेको मोडमा रहेछु, राजा रानीको अघिल्तिर पिरमानेको मोडमा बस्नु हुँदैन। बीसौँपटक राजा रानी आउनु भएको थियो, कहिले एरसादलाई लिन, कहिले राजीव गान्धीलाई लिन, कहिले मोहम्मद अब्दुल गयुमलाई लिनलाई, सार्कका चाहिँ राष्ट्राध्यक्षहरूलाई लिनलाई, होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ मेरो कुरा ठिक लाग्यो होला उहाँलाई। अनि सार्क सकिएपछि चाहिँ उहाँको चाहिँ मन्त्रीज्यूको चाहिँ जागिर गयो, म रह्यो। तर मलाई त्यो त्यति भएपछि नि मलाई त्यहाँ जाने इच्छा भएन, किनभने मलाई त्यो अफिसबाट मलाई कता कता केही बिज्यो, इख लिएँ मैले। अनि त्यसपछि लक पनि रहेछ भन्नु पऱ्यो, इन्सपेक्टर पनि पास भएँ, प्रशासनमा पनि पास भएँ, अनि परराष्ट्रमा पनि अफिसर पास भएँ।
दुइटै। ए
मलाई चोइसेसहरू पनि भयो। अनि म परराष्ट्रको प्रशासनको शाखा अधिकृतमा म छोडिदिने भने मतलब त्यो इन्टरभ्यूमा मलाई चोइस गरायो।
परराष्ट्र पनि छोडिदिनु भयो।
अनि मेरो अङ्ग्रेजी अलिकति कमजोर छ भन्ने आफूले अनुभव गरेको थिएँ र मलाई वृत्ति विकासमा चाहिँ परराष्ट्रभन्दा पनि नेपालीको जनतालाई सेवा गर्नको लागि र मेरो वृत्ति विकासको लागि, राष्ट्र सेवा र वृत्ति विकासको लागि परराष्ट्रभन्दा प्रशासन मैले कता कति उम्दा माने।
ए
अब भन्नु हुँदैन त्यो लागि मैले भन्नलाई, मलाई त्यति लाग्यो, अहिले पनि लाग्छ, फेरि अहिले पनि लाग्छ, तर मैले यसरी भन्नु हुँदैन होला, तर मलाई त्यो लाग्यो किन गाउँठाउँमा धुलो मैलोमा गएर चाहिँ गरिबीहरू, म गरिब गाउँको परिवारको मान्छे, सामान्य परिवारको मान्छेले त्यस्तो कुरा भिजेर काम गर्नेमा अलिकति छुट्टै प्रकारको सोच राख्थेँ मैले, एउटा सेन्टिमेन्टल सोच पनि राख्थेँ।
अनि त्यति बेला लाग्यो।
अनि त्यो भएपछि म त्यतातिर गएँ। अनि सुरुमै पोस्टिङ पनि मेरो चाहिँ हिमालमा भयो, दुर्गम स्थानमा भयो। मलाई अलिकति हेल्थ प्रब्लम भयो त्यहाँ गएपछि चाहिँ मेरो आँखालाई अलिकति प्रब्लम बनायो, अहिले पनि प्रब्लम छ, अलिकति प्रब्लम छ।
ए त्यही भएर आँखाको
जे होस् मैले चाहिँ राष्ट्र सेवा त्यसपछि 45 सालमा म शाखा अधिकृत भएँ। अनि मैले हिमालमा काम गरेँ। हिमालमा काम गरिसकेपछि हिमालमा मैले लगभग एलडिओकोमा शाखा अधिकृतमा गए तापनि मैले एलडिओ काम गर्नुपर्ने भयो। अनि त्यहाँ एलडिओ कामहरू गरिसकेपछि लगभग 1-1.5 वर्ष काम गरिसकेपछि त्यो बेलामा नै मैले अलिकति स्ट्रेसमा काम गर्न पर्थ्यो। किन पर्थ्यो त भन्दा त्यतिखेर नेपालको र इन्डियाको ट्रेड लक थियो। म आपूर्ति समितिको एलडिओ नै, स्थानीय विकास अधिकारी नै आपूर्ति समितिको सदस्य सचिवको रूपमा काम गर्न पर्थ्यो, सभापति यो 45 46को कुरा होइन।
यो चाहिँ 48 सालको कुरा हो त, 45 सालको।
अनि त्यसपछि त्यहाँ केही काम गरिसकेपछि जनआन्दोलन चर्क्यो। जनआन्दोलन चर्किसकेको बेलामा चाहिँ म सिन्धुपाल्चोकमा योजना अधिकृतमा सरुवा भयो। अनि जनआन्दोलन सकियो। जनआन्दोलन सकिएपछि हजुर
एउटा कर्मचारीको हिसाबले जनआन्दोलनलाई कसरी हेरिँदो रहेछ, अब त्यो राजनीतिले कति छुँदो रहेछ, कसरी चाहिँ न्युट्रल बन्ने रहेछ?
मैले त्यो कुरा भन्न यहाँले नभन्नुभएको लामो हुन्छ भनेर नभन्न खोजेको थिएँ। अब जनआन्दोलनको बेलामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ पञ्चायतको विरुद्धमा जनआन्दोलन थियो। म चाहिँ बिए पास गरेको, अलिकति पढे लेखेको कर्मचारी पढे लेखेका मान्छेहरू हुन्छन् र पञ्च त्यो तात्कालीन पञ्चहरू चाहिँ पढे लेखेको मान्छेहरूमा इन्डिभिजुअल लिबर्टीको बढी वकालत गर्छन्, यिनीहरूले स्वतन्त्रताको बढी वकालत गर्छन्, स्वायत्तताको बढी वकालत गर्छन् र यिनीहरू स्वभावतः पञ्चायत व्यवस्था विरोधी छन् भन्ने रहेछ। त्यो भइसकेपछि मैले दिनभरि म आन्दोलन दबाउनको लागि आन्दोलन प्रतिकार समिति भन्ने जिल्लामा गठन हुन्थ्यो, त्यसको सचिवालयको रूपमा पनि मैले काम गर्नु पर्थ्यो।
ए आन्दोलन भइदियो हुन्थ्यो।
तर मेरो भावना चाहिँ के थियो त भन्दाखेरि चाहिँ आन्दोलन भइदिए मात्रै होइन, त्यो आन्दोलनको पीडित थियौँ नि त हामी आफै, हाम्रो मेरो परिवार आफै पनि पीडित थियो, हामीलाई बोल्न दिँदैन थियो होइन। अथवा कतिपय अवस्थामा चाहिँ पर्चा केही बोल्यो भने पर्चा खडा गरेर जागिर पनि जान्थ्यो होइन।
ए
मेरो उमेश दाजुलाई चाहिँ त्यो कुराहरूको लागि चाहिँ, उमेश मैनालीलाई चाहिँ त्यो कुराहरूको विषयमा चाहिँ इलाममा त्यो पनि ट्राई भएको थियो, अरू कर्मचारीलाई पनि त्यस्तो भएको थियो। अनि हामी बिबिसी सुन्थ्यौँ त्यतिखेर, के भइदियो हुन्थ्यो, कहाँ कहाँ के भएछ।
बीबीसी सुनेको आरोपमा अब मलाई चाहिँ बहुदलवादी हो भन्ने कुरा चाहिँ पञ्चहरूले आरोप लगाउनु भयो, साबिकको सिडिओले पनि आरोप लगाउनु भयो मलाई। भनिसकेपछि अब एउटा कर्मचारीले दिनभरि प्रतिकार समितिको रूपबाट चाहिँ पञ्चायत नीति तथा जाँचबिच समिति भन्ने एउटा संस्था थियो होइन, त्यसको चाहिँ तपाईँको चाहिँ निर्देशन मानेर हामीले काम गर्न पर्थ्यो। मनले माने पनि नमाने पनि राष्ट्रको नुन खाथ्यौँ हामीले होइन। अनि अर्को चाहिँ फेरि हामी पढे लेखेका मान्छेहरू चाहिँ स्वाभाविक रूपमा विरोधी हो, व्यवस्था विरोधी हो भन्ने पनि उहाँलाई लागेको रहेछ। र कतिपय न्युजहरूमा उहाँहरूको चाहिँ तपाईँको चाहिँ साँच्चै उहाँहरूले प्रतिकार गर्ने, वैचारिक बहस गर्ने भन्दा पनि उहाँहरूको चाहना चाहिँ पत्रिकामा, टिभीमा उहाँहरूले बोलेका कुराहरू आइदिए हुन्थ्यो भन्ने थियो। कतिपय कुरा चाहिँ तपाईँको चाहिँ यो टिभीहरूले त्यो कुराहरू दिएन। त्यस्तो कुराहरू नदिएको बेलामा चाहिँ अनि यो चाहिँ पक्कै पनि सिडिओ एलडिओले अथवा चाहिँ तपाईँको डिएफओले अथवा चाहिँ कर्मचारीले चाहिँ कर्मचारीको कारणबाट चाहिँ यो आएन भन्ने किसिमबाट मलाई आरोप पनि लगाइयो र मलाई त्यहाँबाट प्रतिकारको कामबाट झिकेर मलाई एउटा काम दिइयो। त्यो काम भनेको एउटा हामीसँग साह्रै मिल्ने मानिस र उहाँ मेहनत गरेर पढाउने मानिस हुनुहुन्थ्यो। साँगाचोक हाई स्कुल भन्ने छ दोलघाटमाथि, साँगाचोकको हेड सर चाहिँ मेरो व्यक्तिगत रूपमा अलिकति राम्रो सम्बन्ध आउजाउ भएको हुनाले उहाँलाई पक्रिने जिम्मा मलाई दिइयो होइन। उहाँको नाम चाहिँ अग्निप्रसाद सापकोटा हगि।
ए
अनि मलाई दिइसकेपछि उहाँको मलाई राजनैतिक आस्था पनि मलाई थाहा थिएन। मलाई उहाँले माया गर्नुहुन्थ्यो, सानो भाइ जस्तो मान्नुहुन्थ्यो। मैले हेड सर भनेर माया गर्थेँ, कहिलेकाहीँ चिया खुवाउँथेँ मैले मेरो अफिसमा आउँदाखेरि। हाम्रो सम्बन्ध यति नै थियो, तर कुरा गर्थ्यौँ हामीहरू होइन। केही गोर्खाका, लमजुङका, नवलपरासीका साथीहरू गएर अग्नि सरसँग गएर चाहिँ केही कलेजहरू केही पढाउने एक्टिभिटीमा पनि लाग्नुभएको रहेछ, पछि थाहा पाएँ मैले। तर त्यो चाहिँ पढ्नको लागि भन्दा पनि पेनिट्रेसन, व्यवस्था विरोधी पेनिट्रेसन सुरु भएको रहेछ, मलाई त्यो पनि थाहा छैन। हामी त सिधै काम गरेर बस्ने हो नि त। अनि त्यसपछि बीबीसी सुन्यो, अनि अग्नि सापकोटालाई मैले पक्रिन मानिनँ। नमानिसके पछाडि चाहिँ अनि अर्को पनि मैले अपराध गरेको छु। त्यो अपराध भनेको चाहिँ सिडिओको अपराध। सिडिओको लागि मैले जहिले पनि कान छोपेर कपाल पाल्ने, अनि त्यो कान छोपेर कपाल पालेको भन्ने विषयमा उहाँलाई तिनवटा कुराले गरेर मलाई जाहिर खोज्न सुरु गर्नुभयो, उहाँहरूले कारवाही गर्नुभयो, म लगाएँ।
ए ए ए ए त्यो कपाल छोप्नु नहुने रहेछ उनीहरूको नियममा।
यो त पहिला मलाई भिभिआइपीमा हुँदाखेरि पनि मलाई भनिएको थियो, त्यो माथि मैले टोपी लगाउँथेँ, तर मैले त्यो कुरा मलाई एक्सक्युज भएको थियो, किनभने मलाई कपालको माया लाग्थ्यो होइन, कुनै कसैको चाहना हुन्छ नि त होइन।
ए हो
अनि भनिसके पछाडि चाहिँ अहिले पनि मैले सचिव भएपछि मात्रै यो कपाल कान छोप्न छोडेको हो मैले है, होइन भने कान लामै कपाल पाल्थेँ, कपालले के फरक छ त नि भन्ने जस्तो पनि लाग्थ्यो।
ए ओ
यी माथि टोपी लाउँदा पनि त हुन्छ नि त, सामान्य राष्ट्रपति अथवा उसमा जाँदाखेरि बाहेक मैले दौरसल कोट पनि लगाइनँ, सधैँ सुटमै बसेँ म। अनि त्यही हिसाब किताब पनि होला। अनि उहाँहरूले लगाइसकेपछि चाहिँ व्यवस्था नगएको भएदेखि सम्भवतः जागिर जान्थ्यो, व्यवस्था गएको कारणबाट हामीहरूको जागिर बच्यो। अब मैले चाहिँ के भन्छु त भन्दा चाहिँ धेरै हामी कर्मचारी पनि त्यो बेलामा के थियौँ त, एक कदम अगाडि बसेर चाहिँ अनि प्रतिकारमा जान्थ्यौँ, अथवा एक तह अगाडि बढेर चाहिँ विरोध गर्थ्यौँ हामीले।
ओके।
यो त्यतिखेर चाहिँ कङ्ग्रेस कम्युनिस्ट भन्थ्यो, कङ्ग्रेस कम्युनिस्टको विरोध गर्थ्यौँ। त्यतिखेर चाहिँ कङ्ग्रेस कम्युनिस्टलाई चाहिँ पञ्चायतको भाषामा अत भन्थ्यो, अराष्ट्रिय तत्त्व है, अतको तपाईँको चाहिँ विरोध गर्ने उहाँहरूको कुरा थियो।
अराष्ट्रिय
तर हामीले न्युट्रल भूमिका त्यतिखेर निर्वाह गरे, धेरै कर्मचारीले निर्वाह गरेको थिएन। यदि कर्मचारीले चाहिँ वास्तविकता चाहिँ दरबारमा पुर्याइदिएको थियो भने वास्तविकता चाहिँ पञ्चहरूलाई चाहिँ उनीहरूले चाहिँ अवास्तविक कुराहरू गर्दा वा अलि जनतालाई चाहिँ दुःख दिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले यस्तो गर्नु हुँदैन भनेर हामी धेरै सङ्गठित रूपमा त्यसलाई चाहिँ सबै कार्यालयमा त्यो भनेको भएदेखि वास्तवमा ठिक थियो, हुन्थ्यो जस्तो लाग्छ। तर तत्कालीन सिडिओ, तत्कालीन अञ्चलाधीश, तत्कालीन प्रमुख जिल्ला अधिकारी, तत्कालीन जनसम्पर्क अधिकारी, तत्कालीन एलडिओ, उहाँहरूको भूमिका के हुन्थ्यो त भन्दा आफूले सेवा प्रवाह गर्ने भन्दा पनि बढी पञ्चहरूको भक्ति गर्ने, पञ्चायतको गुणगान गाउने र क्यान्डिडेट तय गरिदिने, सरकारी क्यान्डिडेट भन्थ्यो त्यतिखेर, सरकारी क्यान्डिडेट तय गरिदिने र दरबारलाई अथवा पञ्चायतलाई सपोर्ट गर्ने थियो। यसो गर्न हुँदैन थियो। त्यही लिगेसी अहिले पनि आइसकेको छ नि त, कर्मचारी आस्थामा विभाजित छ नि अहिले, त्यही लिगेसीको कुरा त हो नि, मलाई त्यस्तो लाग्छ।
त्यही ग्रुमिङ त्यही त भयो नि।
हजुर, ग्रुमिङ चाहिँ त्यही भएको हो।
त्यसपछि हजुर त्यहाँबाट त्यो आन्दोलन पछाडि चाहिँ तिन तहमा काम गर्नुभयो कि हजुरले, जस्तो पञ्चायतकालमा सुरु गर्नुभयो करियर, अनि तपाईँको पिक पोइन्टमा काम गर्नलाई बहुदलकालले सहयोग गर्यो होइन, त्यो कालमा भयो भनौँ न।
हजुर हजुर हजुर
त्यसै गणतन्त्र कालमा तपाईँको एउटा 15-20 वर्ष अझ थप सेवा गरेर अनि रिटायर हुनुभयो। यी तिनवटा काललाई एउटा कर्मचारी तन्त्रको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ त्यो सर्टकटमा भन्नु?
मैले चाहिँ कर्मचारी तन्त्र खासै परिवर्तन भएन भन्छु मैले। बुझाइको लेभलबाट चाहिँ पहिलाको भन्दा राम्रो छ, योग्यता प्रणाली लागू छ। पहिला तपाईँ मैले पञ्चायतको बेलामा अलिक धरोहर मान्छे भन्थ्यौँ नि त, प्रशासनका राम्रा मान्छे, ख्याति पाएका मान्छे, धरोहर भनेर यहाँले जतिको नाउँ लिनुहुन्छ, अहिले जति हामी बजारमा नाउँ लिन्छौँ धेरै चाहिँ व्यक्तिहरू खरदार पनि पास नगरेको, टिका लगाएका व्यक्तिहरू हुनुहुन्थ्यो होइन। तर अहिले एउटा खरदार पास गर्न, मुखिया पास गर्नको लागि पनि अलिकति ट्यालेन्ट मान्छे मात्रै पास हुन्छ, वेल इन्फर्म मान्छे पास हुन्छ होइन, मेहनती मान्छे पास हुन्छ, रिझाएको मान्छे पासले जागिर पाउँदैन।
पास हुन्छ, नभए हुँदैन, पाउँदैन।
पहिला भन्नुहोस् न, अहिले यहाँले नाम लिएको मान्छे भेषबहादुर थापाको नाम लिनुहुन्छ होला यहाँले होइन, जस्ता मान्छेहरूको नाम लिँदाखेरि उहाँहरूले खरदार पास गर्नुभएको छैन अहिलेसम्म, छैन।
छैन, छैनन्।
तर अहिलेको चाहिँ उहाँहरूको मैले योग्यतामाथि प्रश्न उठाएको होइन कि उहाँहरूको वैधतामाथि प्रश्न उठाएको मैले होइन। उहाँहरूको वैधतामा प्रश्न उठाउँदाखेरि चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ ठुला पदहरू सबै दरबारले टिको लगाइदिन्थ्यो, अहिले त्यस्तो छैन। अहिले योग्यता प्रणाली लागू छ। त्यतिखेर पञ्चायतको विरोध गर्न पाइँदैन थियो, राजपरिवारको विरोध गर्न पाइँदैन थियो, पर्चा खडा गरेर जागिरबाट हटाइदिन्थ्यो, पुलिस रिपोर्ट बुझिन्थ्यो जागिर पास गरेपछि पनि। अहिले त्यो पनि छैन, सुरक्षा पनि छ, चेतनाको लेभल पनि बढ्यो र जानकारीको लेभल पनि बढ्यो कर्मचारीमा। तर यति हुँदा हुँदै पनि कर्मचारी के हो त, पञ्चायतकालीन लिगेसी जुन चाकडी गर्ने लिगेसी छ नि त, अथवा अलिकति नेताहरूलाई रिझाउने, पहिला दरबारलाई रिझाउँथ्यो, अहिले पार्टीले रिझाउँछन् मान्छेहरू। त्यतिखेर दरबारमा रिझाएर राम्रो ठाउँमा जान्थे, अहिले पनि तपाईँको चाहिँ आयोजना कर भन्सार लगायतका ठुला ठुला अलिकति बढी जनताको तपाईँको चाहिँ सम्पर्क बढी हुने ठाउँमा मालपोत अथवा यस्ता आर्थिक कारोबार, सेवा सम्बन्धी कारोबार बढी हुने ठाउँमा गएर चाहिँ जनतालाई सेवा दिने होइन कि आफ्नो अभिष्टपूर्ति गर्नलाई अहिले पनि त्यतै लाग्छ मान्छेहरू होइन, त्यो कुराहरू छ।
आर्थिक कारोबार बढी हुने।
तर संवैधानिक सुरक्षा बढी छ, अहिले एक्सपोजर बढी पायो, चेतना मात्रै होइन, विश्वमा चाहिँ निजामती सेवा कस्तो छ भन्ने कुरा चाहिँ धेरै कर्मचारी साथीहरूले चाहिँ होइन, जापान पढे होला, नेदरल्यान्ड पढे, अमेरिका पढे, अस्ट्रेलिया पढे। म आफै पनि तपाईँको चाहिँ भनौँ न सानो सानो कोर्सको लागि म चाहिँ डिप्लोमा मैले जापानबाट गरेँ, नेदरल्यान्डबाट गरेँ होइन, अथवा मैले चाहिँ तपाईँको चाहिँ सानो डिप्लोमा मैले चाहिँ तपाईँको फेरि तपाईँको कोरियाबाट गरेँ, अर्को डिप्लोमा चाइनाबाट गरेँ। भनिसकेपछि म चाहिँ अलिक कम नै पढेको मान्छे जस्तो मलाई लाग्छ। भनेपछि चाहिँ अहिले त साथीहरू धेरै पढेको साथीहरू छ, तर त्यो सम्बन्धित जुन बुझाइहरू जान्ने कुराहरू आफूले त्यो संस्थालाई दिएन कर्मचारीले, र त्यो संस्थाले कर्मचारीले जानेका कुराहरू लिएन।
त्यस्तो
दुईटा कुरा भने मैले होइन, हाम्रा ज्ञान, बुद्धि, क्षमता, अनुभवहरू जुन कर्मचारीले चाहिँ आर्जन गरेको छ, त्यो आर्जन गर्ने वातावरण चाहिँ निजामती सेवाले, सरकारी सेवाले नै मिलाइदियो।
हो,
त्यो संस्थामा दिनुपर्छ भन्ने कर्मचारीमा बोध भएन, संस्थाले पनि लिनु त्यसको चाहिँ लिनुपर्छ भन्ने बोध भएन होइन। यो दुईटा यहाँ मैले यति यति ग्याप देखेँ, यसलाई मैले चाहिँ मनोवैज्ञानिक सम्बन्ध भन्छु, साइकोलोजिकल कन्ट्र्याक्ट भएन कर्मचारी र तपाईँको चाहिँ संस्थाको बिचमा चाहिँ मनोवैज्ञानिक सम्बन्ध नै भएन। त्यो त परिवार हो नि त।
हो,
मैले यहाँलाई भन्दाखेरि चाहिँ मैले लगभग 38-39 वर्ष जागिर खाएँ। सानो पददेखि निजामती सेवाको सबभन्दा स्टार्ट पद के हो होइन, सबभन्दा माथिको पद के हो, त्यतिसम्म जागिर खाएँ।
खरदारदेखि
यो ब्राकेटको बेलामा त मलाई त मैले चाहिँ सानो होइन, मैले चाहिँ हुलाकको थैला पोल्दाखेरि चाहिँ थैलो बन्द गर्दा मैले यहाँ पोलेको डाम पनि छ, सियो लगाउँदाखेरि हात घोचेको डाम पनि छ मलाई मसँग, हिमालमा बस्दाखेरि चाहिँ मेरो आँखा बिग्रेको पीडा पनि छ मलाई, अथवा तराईमा हुँदाखेरि चाहिँ मैले चाहिँ छुट्टै रोग लागेको कथाहरू पनि छ होइन, र नीतिको अनुभव पनि अलिकति होला। यो मलाई भएको अनुभव भनेको, मलाई परेको पीडा भनेको त नेपालको संस्कृति जीवनशैलीमा पर्ने कुरा हो नि त।
हो,
त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू हामीले जुन जाने पनि संस्थालाई चाहिँ दिएनौँ भन्छु मैले। फेरि सबैले नदिएको पनि होइन, धेरै व्यक्तिहरूले दिएनन् भन्न खोजेँ मैले। नेपालको व्यक्ति चाहिँ तपाईँको चाहिँ कानुन अधिकृत विदेशमा चाहिँ पढ्न गयो, 10 वर्ष नेपालमा कानुन अधिकृत भयो, विदेशमा पढ्न गयो, 5 वर्ष कानुन अधिकृत भयो, विदेशमा काम गर्न गयो, उही देशको नागरिक बन्यो, उही देशको ठुलो वकिल बन्यो, त्यही देशको नागरिक बन्यो। मैले नाम भन्न चाहिनँ होइन। नेपालको एउटा इन्जिनियर त्यसै गर्यो, अस्ट्रेलिया पढ्न गयो, त्यहीँको नागरिक बन्यो, ठुलो धनी मानिस बन्यो त्यहीँकै होइन। यस्ता त मैले धेरै कुराहरू पाएँ। कतिपय त तपाईँको चाहिँ कन्ट्र्याक्ट गरेको हुन्छ, फर्केर आएपछि यति वर्ष म नेपालमै काम गर्छु,
भन्ने नआइदिने अनि पैसा चाहिँ लिने।
आए पनि काम नगर्ने, नआउँदा पनि नआइदिने, राम्रो अपर्च्युनिटी पाइँदैन भनेदेखि चाहिँ नआउने होइन। एक नम्बरमा शाखाधिकारी नाउँ निक्लेको, धेरै पढेका व्यक्तिहरू, सरकारले धेरै आशा गरेका व्यक्तिहरू, ती व्यक्ति त न्युजिल्यान्डतिर पुगेर अस्ट्रेलियातिर पुगेर उहीँको सरकारको काम गर्न सुरु गरेछन्। एउटा राष्ट्रघात पनि हामीले गऱ्यौँ। सबै कर्मचारीले होइन नि, फेरि केही कर्मचारी यति राम्रो छ अहिले पनि, मैले फरक पाएको, निडर छ त्यो व्यक्ति होइन।
केही कर्मचारी।
त्यो निडर भएको व्यक्तिले हक्काकी कुरा राख्छ, सरकारका कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ गलत कुराहरू चाहिँ राजनैतिक कार्यकारीबाट हुन आएका लागेका गलत कार्यकारी कुराहरूलाई रोकिदिन्छ, त्यसले व्यावसायिक क्षमता प्रस्तुत गर्छ, सरकारलाई सचेत पनि बनाउँछ, न्युट्रल काम पनि गर्छ, व्यावसायिकता पनि छ। यो दोस्रो प्रकारको कर्मचारी थोरै छन्, 20-25% हो त्यस्ता कर्मचारी होलान्। ती 10-20% कर्मचारी जति छन् त्यसैको आधारबाट अहिलेको शासन प्रशासन जति यहाँसम्म आइपुगेको छ राम्रो भएको चाहिँ यिनीहरूको कारणबाट होइन। अब नराम्रो भएको त धेरै कुराहरू छ, त्यस कारणले चाहिँ धेरै फरक छैन। पञ्चायतको बेलामा अलिक डर बढी थियो होइन, अनि त्यसपछि चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ स्वायत्तता अधिकारको नाउँमा चाहिँ अनुशासनहीनता गणतन्त्र र चाहिँ लोकतन्त्रको बेलामा हामीले पायौँ। यसको लागि चाहिँ मैले फेरि लोकतन्त्र गणतन्त्रलाई मैले गलत भनेको होइन कि लोकतान्त्रिक संस्कार गणतान्त्रिक संस्कारको अभिमुखीकरण निजामती सेवा सार्वजनिक प्रशासनमा हुन सकेन भन्ने मात्रै मेरो गुनासो
गलत भने हो। यसै यही हामीले लेखिरहेको कोलममा पनि बदलिएको समय नबदलिएको कर्मचारी तन्त्र भन्ने थियो होइन।
हो। हो
अब यसैले जोडेर हेर्दाखेरि हजुर सचिव हुँदाखेरि गणतन्त्रकालमै सचिव हुनुभयो होइन, सचिव हुँदाखेरि 4 वर्षमा 7 ठाउँमा हो क्या, 5 वर्षमा 9 ठाउँमा सरुवा हुनुभयो।
हो हो 5 वर्षमा 9 ठाउँमा। हजुर हजुर।
अनि प्राय केही जस्तो मैले चाइनाको पनि हेरेको थिएँ, हजुरले पनि हेर्नु होला, how China escape poverty भन्ने किताबमा युवान चेङले चाहिँ के लेखेका छन् भने कर्मचारी तन्त्रको ग्रुमिङ सर्भिस डेलिभर हो कि टेक्नोक्राट हो कि त्यो पहिलेदेखि छुट्याउनुपर्छ भनेर उनीहरूको त्यसरी काम हुँदो रहेछ। उनीहरूले 5 करोड कर्मचारी हुँदाखेरि पनि सङ्घीय कर्मचारी कति, सर्भिस डेलिभर गर्ने कति भनेर चाहिँ छुट्याउँदो रहेछन्। हाम्रोमा चाहिँ सर्भिस डेलिभरी गर्ने को हो? घरि चाहिँ एनओसी शिक्षा मन्त्रालय बसेको छ भने एनओसीको सर्टिफाइड साइन गर्ने काम गरेर बस्नुपर्ने, कहिलेकाहीँ पोलिसी डिभिजनमा बस्यो भने त्यहाँ फेरि पोलिसीको लागि रट्नु पनि पर्ने। यो ग्रुमिङ किन भएन होला? त्यसमा हाम्रो यो कसैले किन सोचेनन् होला? तपाईँलाई के लाग्छ?
होइन, यसमा चाहिँ यसो छ, हाम्रो चाहिँ कस्तो छ भने ग्रुमिङ अलिअलि चाहिँ छ। त्यो अलिअलि छ भनेको मतलब हामीले 2027 सालतिरबाट चाहिँ सेवा समूह वर्गीकरण गऱ्यौँ होइन। कृषिको छुट्टै, शिक्षाको छुट्टै, स्वास्थ्यको राजस्वको छुट्टै, लेखाको छुट्टै।
राजस्वको छुट्टै।
लेखा प्रशासन राजस्व चाहिँ अलिक पछि आएको, पहिला चाहिँ हामीले चाहिँ सेवा समूहहरू छुट्यायौँ। अनि छुट्याइसकेपछि यहाँले भन्नुभएको जस्तो उपसमूह समूह पनि छुट्यायौँ, राजस्व हुलाक जस्तो होइन। यसले चाहिँ तपाईँको चाहिँ त्यसैभित्रको सेवा प्रवाह अथवा फ्रन्ट लाइनमा अग्रपन्थीमा बसेर के काम गर्ने, मध्यस्थ म्यानेजर भएर के काम गर्ने र एक्जिक्युटिभ, यहाँले भनेको नीति तह, एक्जिक्युटिभ तहमा रहेर चाहिँ शिक्षाको एक्जिक्युटिभ तहले बेग्लै कुराहरू गर्ला, योजना आयोगको एक्जिक्युटिभ तहले बेग्लै कुराहरू गर्छ, अर्थ मन्त्रालय वा तपाईँको परराष्ट्र मन्त्रालयको एक्जिक्युटिभ तहको कर्मचारीले बेग्लै कुराहरू गर्छ। यस्तो गर्नलाई चाहिँ एक प्रकारको चाहिँ तपाईँको चाहिँ ग्रुमिङ छ। तर नभइदिएको के हो त भन्दाखेरि चाहिँ अघि मैले भने प्रोफेसनल इन्टिग्रिटी चाहिँ कर्मचारीमा ठ्याक्कै भएन होइन।
ओके,
व्यावसायिक सदाचारिता भन्छु मैले, व्यावसायिक सदाचारिता चाहिँ ठ्याक्कै भएन। र कसै गरी चाहिँ मैले चाहिँ मेरो वृत्ति विकास गर्ने, मेरो वृत्ति भनेको चाहिँ कर्मचारीको चाहिँ भ्यालु बढाउने होइन कि व्यक्तिको भ्यालु बढाउने
व्यक्तिगत भ्यालु बढाउने हो, व्यक्ति सफल हुने संयन्त्र असफल हुनु भने त्यही नै भयो।
हो। यस्तो किसिमको कुराहरू भयो। यस्तो कुराहरू भइसकेपछि अब यसलाई चाहिँ कन्ट्रोल गर्ने कसले त? निगरानी निकायले होइन नि त। सबभन्दा बढी यसलाई कन्ट्रोल गर्न पर्ने भनेको चाहिँ यो अथवा सुपरिवेक्षण भनौँ न, त्यसलाई सुपरिवेक्षण गर्नुपर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्ने, राइट ट्र्याकमा लिएर आउनुपर्ने चाहिँ सुपरिवेक्षकले हो। त्यो भनेको प्रशासनिक नेतृत्व, सचिव, डिजी, मुख्य सचिवहरूले हो। पछिल्लो समयमा सबभन्दा बढी चलाइएको वर्ग यही नै हो, मुख्य सचिव, सचिव र डिजीहरू होइन, बढी यिनीहरूलाई चलाइन्छ।
त्यो कसरी अलिकति खुलाइदिनु।
र पछिल्लो समयमा त के पनि भयो त भन्दाखेरि चाहिँ सरकारले जतिखेर पनि सरुवा गर्न पाउँछ सहसचिव र सचिवलाई चाहिँ होइन, कानुनमै त्यही छ। सरकारले चाहेको बेलामा कि त्यो भनेको मतलब कानुनमा यही शब्द लेखेको छैन, अरूको लागि टाइम तोकिदिएको छ उपसचिवसम्मको लागि, तर सहसचिव र चाहिँ तपाईँको चाहिँ सचिवको लागि चाहिँ नेपाल सरकारले सरुवा आवश्यकता अनुसार सरुवा गर्न सक्छ। त्यो आवश्यकता अनुसार सरुवा गर्दा चाहिँ सरकारले के गर्छ त भन्दा चाहिँ पोलिटिकली एजुकेटिभ भनेको मैले सरकारले कहिले पनि राम्रो इमान्दार व्यक्ति चाहेन, चाहँदै चाहेन होइन।
चाहिएन।
त्यो नचाहेपछि के गर्दछ त भन्दाखेरि चाहिँ आफूले भनेको मान्ने मात्रै मान्छे चाह्यो। र उहाँहरू चाहिँ धेरै मन्त्रीज्यूहरू चाहिँ फेरि कस्तो मान्छे मन्त्री भएर आएको मैले भेटेँ त भन्दा चाहिँ धेरै मन्त्रीज्यूहरू, सबै होइन, धेरै मन्त्रीज्यूहरू चाहिँ मन्त्रीज्यू भनेको के रहेछ त भन्दाखेरि चाहिँ नहुने काम गराउन आउने रहेछ उहाँहरू चाहिँ। नहुने हुने कुराको पोलिसीको प्रणालीको नेतृत्व गर्न होइन कि व्यथितिको नेतृत्व गर्न आउनु हुँदो रहेछ उहाँहरू होइन। त्यो व्यथिको नेतृत्व गर्न आउने भएपछि यो त भएन नि हजुर, यसो गर्न हुँदैन, यसो यसो गर्नुपर्छ भन्दाखेरि त्यस्तो कर्मचारीले जहिले पनि तपाईँको चाहिँ सरुवा हुनु पर्यो। अनि अर्को कुरा के भयो त भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ सचिवहरू चाहिँ छुवाली खुट्टे हुनुभयो, आफ्नो स्वार्थको लागि त तपाईँको चाहिँ यता पनि जाने उता पनि जाने गर्न लाग्नुभयो। अनि पछिल्लो समयमा त प्रशासनिक सौदाबाजी सुरु भयो। सौदाबाजी भनेको चाहिँ म यस्तो गर्छु, हजुरले मलाई यहाँ सरुवा गरिदिनुहोस्, तँलाई म यहाँ सर गरिदिन्छु, मेरो काम यस्तो गर्दै। यो कुरा क्रमशः हुँदा हुँदै कहाँसम्म पुग्यो त भन्दाखेरि चाहिँ आफ्टर रिटायरमेन्टको नियुक्तिसम्म पुग्यो यो कुराहरू, यहाँलाई थाहा छ कि। त्यसो भइसकेपछि के भयो त भन्दा चाहिँ संस्थाहरू व्यथितका चाहिँ प्रणालीलाई चाहिँ संस्थागत गर्ने होइन कि व्यथितलाई संस्थागत गर्ने चाहिँ कुराहरू भयो। यो कुराहरू भइसके पछाडि चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी पुग्यौँ। र यहाँलाई मैले एक दुईवटा उदाहरण दिन्छु। शिक्षामा चाहिँ हामीले जहिले पनि सचिव कसलाई म शिक्षा सचिव पनि भएर आएँ।
हो, थाहा छ त्यो हजुर भन्नुहुन्थ्यो।
मेरो काम चाहिँ व्यवस्थापन र चाहिँ तपाईँको चाहिँ उ गर्नु थियो। मेरो जीवनभर गरेको भनेको नीति योजना व्यवस्थापनमा काम गरेँ, तर म शिक्षा सचिव भएँ है। म त अर्थ सचिव र महालेखा नियन्त्रक हुनुपर्ने मान्छे, योजना आयोगको सचिव हुनुपर्ने।
हो, त्यही त हो नि, ग्रुमिङ अनुसार त त्यो थियो नि त।
मेरो चाहिँ ग्रुमिङ, मेरो पढाइ, मेरो अस्ट्रेलियाको पढाइ, काठमाडौँको पढाइ, जापानको पढाइ, मेरो सबै त्यही थियो।
त्यही थियो।
कोरियाको, चाइनाको मेरो अनुभव, आइएमएफको अनुभव त्यही नै थियो मेरो, होइन? त्यो भयो। तर सधैँभरि शिक्षामा बसेर मावि बसेका मान्छे गृह सचिव हुनुभयो, यहाँहरूलाई थाहा छ, होइन? सधैँभरि गृह सचिव के अरे एकाउन्टेन्ट भएर बसेको मान्छे, सरी तथ्याङ्कमा बसेको मान्छेहरू चाहिँ महालेखा नियन्त्रक हुनुभयो।
हुनुभयो।
यसो भइसकेपछि के भयो त भन्दा नबुझेको मान्छेले जब नेतृत्व लिँदो रहेछ, त्यो लिएपछि चाहिँ मन्त्रीज्यूहरूलाई सजिलो हुँदो रहेछ काम गर्नको लागि।
नबुझेको मान्छे खोज्ने।
उहाँहरूले नबुझेको मान्छे खोजिदिने, अनि हामी पनि नबुझेको ठाउँमा गइदिने, कर्मचारी पनि नबुझेको ठाउँमा गइदिने, किनभने त्यसको चेयर एन्ड हाई छ भन्ने कुराहरू हुँदो रहेछ। जस्तो मलाई भनौँ न त, अलिक बुझेको मान्छे चाहिँ तपाईँको चाहिँ लामो समय बुझेको गृह सचिव भएको थियो भने, लामो समय तपाईँको चाहिँ सुरक्षा बुझेको गृह सचिव भएको थियो भने, लामो समय चाहिँ तपाईँको अध्यागमन प्रशासन बुझेको अथवा गृह प्रशासन बुझेको गृह सचिव भएको थियो भने न यो भुटानी शरणार्थीको काण्ड घट्थ्यो, न अस्तिको जेन्जीको बेलामा मान्छे मर्थे। मैले त त्यो अनुभव गर्छु नि त।
हो, ठ्याक्कै मैले एउटा उदाहरण पनि लेखेको के भने, जस्तो जो गृह सचिव हुनुहुन्छ, मैले व्यक्तिगत भने नि सबै प्रक्रियाको उदाहरण मात्रै दिएको होइन। गृह सचिव हेर्दाखेरि पहिला उहाँ प्रधानमन्त्री कार्यालय, त्यसपछि राष्ट्रिय तथ्याङ्क कार्यालय, भूमि कार्यालय होइन, भूमिमा अब गरिबी निवारणदेखि यो कृषि के के सबै काम पर्ने भयो।
हो।
अनि त्यसपछि गृह सचिव जस्तो व्यक्ति अथवा के अरे जिल्ला प्रशासन सिडिओ हुँदै आएकोदेखि लिएर सबै हुनुपर्थ्यो होला नि त होइन, सुरक्षाको ज्ञान हुनुपर्थ्यो होला। हो, त्यो यस्तो ग्रुमिङै नगर्ने चाहिँ यो पहिल्यैदेखि हो कि अहिलेबाट हो, यो के हो यो?
अलिक पहिला पनि थियो, पहिला चाहिँ अनुशासनले त्यसलाई डोमिनेट गरेको थियो, होइन? दरबार आइपुग्थ्यो पञ्चायतको बेलामा, होइन? अलिकति व्यथिति युनियन आएपछि 47-48बाट बिग्रेर गयो र पछिल्लो समय माओवादी द्वन्द्व भइसके पछाडि चाहिँ धेरै नै बिग्रियो, होइन? बिग्रियो, बिगार्यौँ हामीले, होइन? संविधानमा कर्मचारीलाई पनि सङ्गठित हुने अधिकार दियौँ हामीले, दिनुहुन्छ। अत्यावश्यक सेवा दिने मान्छेलाई, न्याय सर्भिस दिने, न्याय सेवा दिने मान्छेलाई चाहिँ हामीले चाहिँ आस्थामा विभाजित हुनु दिनुहुन्छ र हामीले चाहिँ अधिकारको नाउँमा ट्रेड युनियन अधिकार पनि दियौँ। अनिखेरि चाहिँ जम्मै राजनीतिक दलहरूले के गर्न सुरु गर्यो त भन्दाखेरि चाहिँ राजनीतिको अखाडा त शिक्षक, राजनीतिको अखाडा चाहिँ तपाईँको चाहिँ कर्मचारी अथवा सहकारी अथवा पत्रकारिता अथवा वकिल, यस्तोतिर खोज्दै गयो।
हो,
यसले गर्दा सबै संस्थाहरू बिटुल्ले। कसरी बिटुल्ले त? नराम्रो राजनीतिले, नेपालमा बुझेको राजनीतिले बिटुल्ले। राजनीतिको चेत राख्नु त राम्रो कुरा, तर जागिरमा अथवा काममा प्रोफेसनमा त्यो देखिनु कुरा चाहिँ आस्थाबन्धित हुनु चाहिँ नराम्रो थियो। यस्तो भइदियो। अब यो भइदिएको कारणबाट चाहिँ अलिक पहिला पनि यस्तो भएको थियो, तर कतिपय तपाईँको चाहिँ राम्रा प्रधानमन्त्रीहरू भएको बेलामा यस्तो कुराहरू भएन। सूर्यबहादुर थापा प्रधानमन्त्री बहुदलकै बेलामा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि, गिरिजा कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ अलिकति कहिलेकाहीँ सुध्रेको पनि, सधैँभरि होइन, कहिलेकाहीँ। म एउटा सुधा उदाहरण दिएको, सधैँभरि लेखाको काम गरिरहनु भएको एउटा व्यक्ति गृह सचिव हुनुभयो है, उमेश मैनाली भन्ने मेरो दाजु पनि हो, उहाँ हुनुभयो।
सुरुवातमा त
उहाँमा न कसैको प्रश्न उठ्यो, न उहाँले चाहिँ तपाईँको चाहिँ त्यो संस्थाप्रति प्रश्न उठाउन दिनुभयो। क्रिटिकल टाइममा राष्ट्रले क्रिटिकल जङ्क्चर भन्छ, त्यस्तो क्रिटिकल जङ्क्चर पार गरेर आउनुभयो उहाँले, होइन? त्यस्तै पछि तपाईँको चाहिँ जीवनभर लेखापालको कामहरू गरेको, लेखा सम्बन्धी काम, कस्ट एकाउन्टिङको काम गरेको मान्छे अर्थ सचिव बनायो, अहिले अर्थमन्त्री पनि हुनुहुन्छ रामेश्वर खनाल, उहाँ पनि सफल भयो। उसो भएदेखि चाहिँ उहाँहरू सफल हुनुको मतलब त्यो विषयवस्तुमा चाहिँ तपाईँको ज्ञान भएर भन्न पनि मैले खोजिनँ। इमान्दारिता, ज्ञान र इमान्दारिता दुईवटा खोजेको रहेछ हामीले, दुइटै कुरा चाहिन्छ भन्ने कुरा रहेछ। यदि इमान्दार व्यक्ति ज्ञानी, त्यो सम्बन्धी प्रोफेसनल नलेज कम रहेछ भने पनि त्यसले सिक्न सक्दो रहेछ। तर अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ प्रोफेसनलिजम पनि र चाहिँ तपाईँको चाहिँ अलिकति बढी चाहिँ इन्टिग्रिटी पनि, दुवै कुराहरू चाहिँ साँगुरियो। त्यो साँगुरिसके पछाडि चाहिँ जनता र तपाईँको चाहिँ यो राज्यको बिचको सम्बन्धको सेतु बन्ने सक एब्जर्भ गर्ने मान्छे भन्छ। दुःखहरू, पीडाहरू अथवा तपाईँको चाहिँ नराम्रा कुराहरू एब्जर्भ गर्ने, राम्रो बनाएर दिने, यस्तो कुराहरूको प्रशोधन गर्ने, यस्ता कुराहरूकोमा चाहिँ जुन एउटा चाहिँ बफर, यो बफरिङको काम चाहिँ निजामती सेवाले गर्थ्यो, यस्तो कुराहरू गर्न छोड्यो। यो चाहिँ साह्रै दुःखको कुरा हो। यो अझै पनि यो बिग्रिने क्रममा छ। अहिले पनि तपाईँको प्रशासन, अस्ति तपाईँले चाहिँ सुन्नुभयो होला होइन, कुलिङ अफ पिरियडको विषयमा सुन्नुभयो होला, उहाँहरू दुई चारजना कर्मचारीको चाहिँ स्वार्थको कारणबाट नेपालले चाहिँ हामी धेरै निजामती कर्मचारीले ऐनै पाएनौँ होइन।
कुलिङ अफ पिरियड।
उहाँहरूको आफ्नो स्वार्थ नराख्दै भएदेखि त त्यो ऐन त जस्तो रूपमा भए पहिले पास हुन्थ्यो। संविधानभन्दा पनि निजामती सेवा ऐन बन्नलाई ढिला हुने भयो। अब त 10 वर्ष भयो संहितामा मुलुक गएको, निजामती सेवा सम्बन्धी कानुनै छैन, विद्यालय शिक्षा सम्बन्धी कानुनै छैन। भनिसके पछाडि चाहिँ उसो भए एकात्मक सरकार भएको बेलाको प्रशासनको त्यतिखेरको कानुनको आधारमा अहिले साँच्चै कसैले प्रश्न उठाइदियो भने म त कानुनै छैन भन्छु क्या। केमा त 4-5 वटा कुरामा कानुनै छैन। त्यसरी गरिरहेको छ।
जस्तो कुन विद्यालय, त्यो 28 सालको चलिरह्यो।
जस्तो विद्यालय शिक्षा ऐन आएन होइन, अघि धेरै प्रयासहरू गरियो त्यो ऐन ल्याउन आउनुपर्छ र प्रशासनिक कुराहरू गर्नको लागि म शिक्षा सचिव पनि थिएँ, तर कसको के के इन्ट्रेस्ट हुँदो रहेछ होइन, मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको चाहिँ इन्ट्रेस्ट नमिलिकन नहुने रहेछ।
हो हो,
त्यो इन्ट्रेस्ट
आफैले बनाएको उच्च स्तरीय समितिको प्रतिवेदन समेत नबुझिदिने।
त्यो बेलामा त्यस्तो बुझ्नु भएन होइन, तर यहाँहरूलाई थाहा छ होइन। एउटा त्यो विद्यालय शिक्षा ऐन, अर्को तपाईँको चाहिँ निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन, अनि अर्को चाहिँ प्रहरी ऐनको कुराहरू गर्नुहोस्, अर्को गुठी ऐनको कुरा गरिदिनुहोस् होइन। गुठी ऐन एकपल्ट सदनमा प्रस्तुत गरेका थियौँ, म पनि सचिव भएको बेलामा, तर फिर्ता लिनु पर्यो। भनिसकेपछि अर्को जग्गा प्राप्ति ऐन लगायत 14-15 वटा कुराहरू जुन ऐन जुन छ संहिता कार्यान्वयन गर्नको लागि त्यो चाहिँ असाध्यै आवश्यक हो। यो कुरामा हामीले चाहिँ ल्याउँदै ल्याएनौँ। र अहिले के भन्छौँ त भन्दा संहिता असफल भयो भने प्रशासकीय संहिता प्रशासनलाई गाली गर्नुपर्छ भन्ने कुरा भाष्य बनेको छ र प्रदेश चाहिँ निकम्मा हो भन्ने भाष्य बनेको छ। होइन नि त, त्यो चाहिँ पहिल्यै कानुन बनाइदिएको थियो भनेदेखि प्रदेशले राम्रो काम गर्यो गरेन, उसको पनि तपाईँको एकाउन्टेबिलिटी हेर्ने ठाउँ हुन्थ्यो होला, अथवा प्रशासनले राम्रो काम गर्यो गरेन एकाउन्टेबिलिटी हेर्ने ठाउँ हुन्थ्यो होला। अब अहिले त तपाईँको तदर्थ रूपमा चलाउनु पर्यो, समायोजन त तदर्थ होइन, तपाईँको चाहिँ सरुवा तदर्थ होइन, जाँचहरू त तदर्थ, अघि यहाँले भन्नुभयो होइन, जाँचले नि परिपाटी परिवर्तन गर्ने पर्ने असाध्यै ठुलो कुराहरू छ, त्यो पनि तदर्थ। भनिसकेपछि यी धेरै कानुनहरू हामीले लिएर आएकै छैन। त्यो कुरा लिएर आउनको लागि पनि एक कदम अगाडि बनाइदिएर यहाँलाई संविधान हेर्नुहोला, त्यो संविधानमा के भन्छ त भन्दा पहिलो संसद बसेको एक वर्ष पुगेको दिनमा सम्म 74को माघतिर पहिलो संसद बस्यो जस्तो लाग्छ मलाई, त्यसको चाहिँ एक वर्ष भनेको 75मा, 75को माघसम्म नेपालमा पहिलाको संविधान अनुसार बनाएका सबै कानुनहरू परिवर्तन गरिसक्नु पर्थ्यो। सबै कानुनहरू है, फेरि संहितासँग बाझिएका एकात्मकताको ट्युन बोल्ने सबै खारेज गरिसक्नु पर्थ्यो बा समायोजन गरिसक्नु पर्थ्यो बा संशोधन गरिसक्नु पर्थ्यो होइन। तपाईँको चाहिँ केही 2-3 पटकको प्रयासबाट चाहिँ केही नेपाल ऐन संशोधनबाट चाहिँ सामान्य संशोधन चाहिँ भयो, आमूल परिवर्तन गर्न पनि कानुन त अहिले पनि ल्याएको छैन हामीले।
तर पुरै भएन, छैन नि।
हो, कहिलेकाहीँ ल्यायौँ भने पनि हामी चाहिँ के गर्छौँ त भन्दा अध्यादेशबाट लिएर आउँछौँ र फेरि त्यसको चाहिँ सानो एउटा दफा चेन्ज गरेको हुन्छ होइन, अनि एकाध महिनापछि त्यो पनि त्यसको पनि समयावधि सकिन्छ बा त्यसको विरोध हुन्छ, कार्यान्वयन हुँदैन होइन। जस्तो भूमि सम्बन्धी ऐन यहाँलाई थाहा छ होइन। भनिसकेपछि यी सबै कुराले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रशासन र तपाईँको चाहिँ राजनीतिको सम्बन्ध पनि त्यति राम्रो देखिएन होइन। जसको प्रशासन र राजनीतिको सम्बन्ध राम्रो नभइसकेपछि राज्य र तपाईँको चाहिँ सरकारको बिचको तपाईँको चाहिँ जनताको बिचको सम्बन्ध पनि अलिकति कताकति नराम्रो जस्तो देखियो। यो सबै कुराहरूको चाहिँ मार चाहिँ कसले खान्छ त भन्दा जनताले खान्छ फेरि होइन। एउटा कर्मचारी प्रमोसन हुनु नहुनुसँग हेर्नु हुँदैन हामीले, एउटा व्यक्ति मन्त्री बा अथवा चाहिँ उसले कसरी काम गर्छ कसरी बजेट बनाउँछ भनेर हेर्न पनि हुँदैन। के चाहिँ हेर्नुपर्छ त भन्दा चाहिँ त्यसले केन्द्रबिन्दुमा चाहिँ नागरिकलाई राख्यो कि राखेन भनेर हेर्नुपर्छ। त्यो केन्द्रबिन्दुमा चाहिँ नागरिकलाई राख्ने कुराहरूमा चाहिँ हामीले निकै कमी पाएका छौँ अहिले।
यो सङ्घीयताको कुरासँग मैले एउटा कुरा जोड्छु, जस्तो यो नेताहरूले लगाउने आरोप चाहिँ सङ्घीयतामा कर्मचारीहरू समायोजन भएर प्रदेश तहमा स्थानीय तहमा जान मानेनन् भनेर एउटा आरोप लगाउँछन् होइन। अनि त्यस पछाडि यसलाई चाहिँ कर्मचारीको यसलाई के भन्ने, यसलाई अटेर गरेको भन्ने अथवा अराजकता भन्ने अथवा चाहिँ यो गलत भाष्य बनाइयो, यसमा हजुरले कसरी हेर्नुहुन्छ?
यसो भयो, समायोजन सम्बन्धी कुराहरूमा चाहिँ हामीले कानुन त लिएर आयौँ समायोजन गर्ने। नेपाल सरकारको कर्मचारी पहिलाको निजामती सेवाले नियुक्ति गरेका कर्मचारीहरू हामी त स्वतः सङ्घीय सरकारका हौँ भन्ने पनि एउटा भाष्य छ।
हो।
त्यो नभइकन चाहिँ पछि नेपाल सरकारले के गर्यो त भन्दा चाहिँ यो व्यक्ति यो बेलासम्म नियुक्ति भएको यो व्यक्तिहरू चाहिँ समायोजन भएर चाहिँ प्रदेश र स्थानीय तहमा जानुपर्छ भनिसकेपछि ठिकै भयो त्यो कुराहरू। कानुन नआए पनि तत्कालीन रूपमा चाहिँ हामीले चाहिँ सामान्य कानुनबाट त्यो कुराहरू गऱ्यौँ।
एउटा टर्म बेस कानुनबाट, त्यो ठिक थियो। तर त्यसलाई पनि चलाइदियौँ कि हामीले। त्यसलाई कसरी चलाइदियौँ त भन्दाखेरि चाहिँ हामीलाई मन परेका व्यक्तिहरूलाई फेरि सङ्घतिर लिएर आयौँ, काठमाडौँमै हाजिर गरायौँ, प्रदेशमा बसाएनौँ। अनि अर्को कुरा, नेपालको संविधानको धारा 285 चाहिँ 3 तहको प्रशासन हुन्छ भनेको छ।
ओके।
3 तहको सरकारलाई कार्यकारीलाई चाहिँ सघाउनको लागि चाहिँ सङ्घीय निजामती सेवा ऐन र अन्य सरकारी सेवा, प्रदेश
है,
निजामती सेवा र चाहिँ अन्य सरकारी सेवा र स्थानीय सेवा, त्यहाँ चाहिँ निजामती शब्द छैन, त्यसमा पनि साथीहरूको ठुलो गुनासो छ। स्थानीय सेवाहरू गठन गरेर सञ्चालन गर्न सक्नेछ भनेको छ। र यो गर्नको लागि एउटा आधार के हो त भन्दा चाहिँ सङ्घीय निजामती सेवा ऐन चाहिँ यी सबै कानुनको लागि अम्ब्रेलाको रूपमा काम गर्छ।
अम्ब्रेला एकदम।
त्यसले मार्गदर्शक सिद्धान्त पनि त्यसले दिन्छ होइन, र अरूको लागि तपाईँको चाहिँ बेसिक नर्म्सहरू पनि त्यसले कायम गर्छ। त्यो नै ल्याएनौँ कि हामीले। अनि त्यो नल्याइसकेपछि चाहिँ अब कसले मन्त्रीले भनेको कुरा त सत्य हुँदैन, अथवा कुनै मन्त्री अथवा कुनै प्रधानमन्त्री अथवा चाहिँ तपाईँ कुनै सचिवले राम्रै कुरा बोल्दाखेरि पनि त्यसलाई चाहिँ वैधता दिनको लागि त हामीले कानुन त चाहिएको थियो नि त। त्यस कारणले त्यो कुराहरू भएन। त्यसले गर्दाखेरि संहिता चाहिँ पूर्ण रूपमा लागू भएको हामीले चाहिँ 74मा चुनावपछि 75 भनौँ न, 75देखि अहिलेसम्म 7 वर्ष 8 वर्ष भइसक्यो, 8औँ वर्षमा छौँ अहिले हामी चुनाव पछाडि, पहिलो चरणको चुनाव पछाडि चाहिँ त्यो 8 वर्षसम्म प्रदेशले राम्रोसँग काम गर्न पाएन, स्थानीय तहले राम्रोसँग काम गर्न पाएन, त्यहाँ कर्मचारीको ग्याप छ। अहिले पनि 150-200 पालिकाहरूमा चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै ग्याप छ होइन। र अनि हामीले के भन्यौँ त भन्दा चाहिँ संहितालाई सम्वर्धन गर्ने गरी चाहिँ कर्मचारी पठाउने भनिसके पछाडि चाहिँ फेरि अब हामीले चाहिँ स्थानीय तहमा चाहिँ सङ्घकै कर्मचारी पठाइदिने, प्रदेशमा पनि तपाईँको सचिवसम्म पठाए ठिक छ, अरू कर्मचारी पनि सङ्घले पठाइदिने, यस्तो यस्तो कुराहरू गरिसकेपछि के भयो त भन्दा चाहिँ संहितालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कोअर्डिनेट बट not subordinate भन्छौँ क्या।
हो,
भनेपछि समन्वय गर्ने हो, कोही कसैको मातहतमा हुँदैन है भन्ने कुराको सिद्धान्त हामीले अवलम्बन गरेका छौँ।
हुँदैन। हो
त्यस कारणलाई त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि संविधानमा साझा सूचीमा धेरै कुराहरू राखेका छौँ हामीले होइन, अनुसूची 9मा।
हो हो।
भनिसके पछाडि चाहिँ त्यो कुराहरू नगरिकन हामीले अलिक तटस्थ रूपमा काम गर्न, अलिक सजिलो रूपमा काम गराउन खोज्यौँ होइन। अथवा यसो भन्छु मैले, गलत व्यक्ति गलत तपाईँको प्रक्रियाबाट राम्रो परिणाम खोज्यौँ होइन। प्रक्रियाको अभाव छ, स्थिति बसेको छैन, प्रणाली पनि छैन, प्रणाली पनि नबसाइकन अथवा राम्रो प्रक्रिया पनि नबसाइकन, राम्रो कर्मचारी पनि नछानिकन, अझ साँच्चै भन्दा त राम्रो नेता पनि नछानिकन होइन।
एकदम।
भनेपछि तर परिणाम चाहिँ राम्रो चाह्यौँ हामीले। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ हामीले जहिले पनि प्रत्येक दशक, प्रत्येक वर्ष, प्रत्येक अवधिलाई हामीले चाहिँ गुमेको दशक, गुमेको अवसरको रूपमा ल्याउँ होइन। लस्ट टिकट, लस्ट इयर्स होइन, सधैँभरि कहिले कतिसम्म गुमाउने त हामीले भन्नु न होइन। भनिसकेपछि यस्तो अवस्था रह्यो। अब हामीसँगै विकासको यात्रामा सुरु गरेको चाइना 1978बाट हामीभन्दा धेरै पछाडि विकास सुरु गरेको, हामीले 65बाट सुरु गरेको, 1965बाट हामीले विकासको यात्रा सुरु गर्दा मलाई दुईवटा देशलाई अगाडि राख्छु मैले। 1965बाट अथवा 2013तिरबाट नेपालले विकासको यात्रा सुरु गर्यो।
हो, निजामती कर्मचारी त्यो बेला एकदम।
अनि त्यसपछि चाहिँ मलेसियाले, कोरियाले, सिङ्गापुरले त्यही वर्षबाट विकासको कुराहरू सुरु गरेका थिए। कोरिया र चाहिँ सिङ्गापुरको कुरा गर्नै हुँदैन हामीले, उनीहरू चाहिँ तपाईँको OECD country बनिसक्यो, विकसित देश बनिसके।
मलेसिया त्यो क्रममा छ।
मलेसिया त्यो क्रममा छ। अब तपाईँको चाहिँ अलिकति हामीले हेप्ने, अलिकति तिनीहरू राम्रा छैनन्, संस्कार छैन भनेर हेप्ने चाइना र इन्डियालाई हेप्थ्यौँ। इन्डियाले र हामीले चाहिँ सँगै, उसले र हामीले पनि विकासको यात्रा सँगै सुरु गरेको। अब विकासको मुभमेन्ट समाउनु खोजेको छ इन्डियाले पनि होइन। चाइनाले फेरि के गर्यो त भन्दाखेरि चाहिँ हामीभन्दा निकै पछिबाट 13 वर्षपछि 1978बाट देङ सियाओपिङ तपाईँको चाहिँ आएपछि मात्रै चाहिँ विकासको यात्रा सुरु भयो।
आएपछि
डेमोक्रेसी छैन त्यहाँ अहिले होइन, अहिले पनि छैन।
थिएन, अहिले पनि छैन।
भनिसकेपछि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ यो अर्थतन्त्रलाई चाहिँ लिबरल बनाउने तर लोकतन्त्र नदिने गरी उहाँले चाहिँ तपाईँको चाहिँ यो चाहिँ दोहोरो नीति लिनुभएको थियो देङले होइन।
हो हो।
कन्ट्रोलबाट अलिकति लिबरल आउनुभयो तर राजनीतिमा होइन त्यो, त्यसरी लिएर आउनुभयो। अब ऊ पनि तपाईँको चाहिँ अमेरिकालाई टप्छु भनेर हिँडिरहेको छ होइन। सन् 2030सम्म वर्ल्डको पहिलो इकोनोमी बन्छु होइन। उसले आइटीमा गरेको प्रगति अथवा उसको उत्पादन सेक्टरमा गरेको प्रगति, ऊर्जामा गरेको प्रगति हामीले हेर्दाखेरि चाहिँ रेलमा गरेको प्रगति हेर्दाखेरि हामी के देख्छौँ त अहिले एआईमा गरेको प्रगति हेर्दाखेरि चाहिँ त्यो यात्रा उसको लागि सफल होला जस्तो लाग्यो मलाई। भनिसकेपछि हामी सधैँभरि हामीले गर्न सकेनौँ, सम्भावना चाहिँ हामीसँग छ।
4 वर्ष सचिवकालमा 9 ठाउँमा सरुवा हुँदाखेरिको किन सरुवा हुनुभयो होला? एउटा आज मलाई त जिज्ञासा लागेको बुझाइदिनु।
त्यो चाहिँ त मलाई भन्दा पनि सरुवा गर्ने मन्त्रीज्यू प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ।
अनि मैले भन्न खोजेँ के चाहिँ असहमति हुन्थ्यो र हजुरलाई सरुवा गरे?
अब मैले चाहिँ यसो भन्छु, पोखरामा मलाई स्वाभाविक प्रक्रियाबाट सरुवा गरिएको थियो काठमाडौँ। त्यो भनेको के त भन्दा चाहिँ पोखरामा म क्षेत्रीय प्रशासकको रूपमा थिएँ। निर्वाचन गराउनको लागि सरकारले मैले त्यहाँ सक्छु, प्रशासनिक नेतृत्व लिन सक्छु भनेर भन्यो। त्यहाँ चाहिँ निर्वाचन आयोग र तत्कालीन सचिवको बिचमा चाहिँ ठुलो विवाद थियो। त्यो विवाद चाहिँ तपाईँको मैले संयोजन गर्न सक्छु अथवा त्यहाँ अलिकति कडा सचिव चाहिन्छ भन्ने सरकारलाई लागेको रहेछ।
लागेको थियो
तर भइसकेपछि चुनावहरू गर्ने हामीले त कानुनै नबनाइकन चुनाव गर्न सुरु गरेका थियौँ 74को होइन, किनभने त्यो बेला कुनै कानुन थिएन।
74को
73मा चाहिँ हामीले चाहिँ कानुन बनाउँदै कतिवटा तहमा चुनाव गराउने पनि थाहा थिएन। 719मा चुनाव गराउनको लागि चाहिँ हामीले चाहिँ निर्वाचन अधिकृत नियुक्ति गरेका थियौँ, तर 753मा गर्न पर्यो, यहाँलाई थाहा छ होइन। अझै केही दिन नगरेको भए 13वटा थपेर 766 हुनेवाला थियो।
हुन थियो।
यस्तो अवस्थामा कुराहरू गऱ्यौँ हामीले, फास्ट ट्र्याकबाट कामहरू गऱ्यौँ। 83 दिनमा चुनावको मिति घोषणा भएको 83 दिनमा चुनाव गराएको, त्यो पनि कुनै फाउन्डेसन नभएको बेलामा हो।
हजुर निर्वाचन आयोगमा हुनुहुन्थ्यो।
म निर्वाचन आयोगमा थिएँ त्यो बेलामा। साबिक निर्वाचन आयोगका जनप्रतिनिधिज्यूहरूसँग, जनप्रतिनिधि के सरी कार्यकारी व्यक्तिहरूसँग, पदाधिकारीसँग मेरो चाहिँ केही कुरामा विमति थियो। त्यो विमति भनेको चाहिँ म चुनाव अलि सस्तो, छरितो, छिटो छिटो त उहाँहरूमा पनि सहमति नै थियो होला। मैले चाहिँ मितव्ययी चुनाव प्रणालीको वकालत गर्थेँ जहिले पनि। मैले यो गरिब देशमा चाहिँ अलिकति इथिकल रूपमा अथवा मितव्ययी रूपमा चुनाव गराउन पाइयो हुन्थ्यो भनेको थियो। चुनाव फर्स्ट उसको चाहिँ स्थानीय तहको फर्स्ट फेजको चुनाव गराइसकेपछि सबै आयुक्तहरूले मेरो विरुद्धमा डेलिगेसन गएपछि मलाई कन्फर्म सचिव उहाँहरूलाई चाहिएको होइन रहेछ, उहाँहरूलाई चाहिँ निमित्त सचिव चाहिएको रहेछ। त्यसपछि निमित्त सचिव सहसचिवलाई निमित्त दिएर राखियो र त्यसपछि मलाई लाग्छ अहिलेसम्म पनि निर्वाचन आयोगमा प्रशासकीय नेतृत्व लिने व्यक्तिको तपाईँको चाहिँ स्थितिलाई एकदमै कमजोर बनाइएको छ। अहिले पनि कमजोर छ, त्यसपछि क्रमशः कमजोर भयो। त्यसपछि मलाई झगडामा राखियो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याइयो। क्षेत्रीय प्रशासन पोखरामा काम गरेको मान्छे मलाई दिपायलको क्षेत्रीय प्रशासनमा दरबन्दी राखेर प्रधानमन्त्री कार्यालयमा राखियो। 4 महिना, झन्डै 4 महिना त्यहाँ राखियो। मलाई डिप्रेसन पनि भयो त्यो बेलामा, मलाई काम पनि दिएन होइन।
ए
अनि डिप्रेसन जस्तो पनि भयो। अनि मैले चाहिँ तपाईँको चाहिँ किताबहरू लेख्थेँ। मलाई एउटा त्यो यसो त केही छ जस्तो लाग्छ मलाई, अथवा मलाई नीतिले के छ मैले किताबहरू लेख्थेँ। धेरै तपाईँको चाहिँ पब्लिसरहरू मैले चिन्थेँ, पत्रकारहरू चिन्थेँ मैले होइन। अनि म पढाउँथेँ पनि, त्यसले मलाई अलिकति चाहिँ उघहरू गर्न सुरु गर्यो। अनि अलि पछाडि म सहकारी मन्त्रालयमा रहेँ होइन। अब त्यहाँबाट सर्र भयो। मैले जहिले पनि त्यो कुनै मन्त्रालयमा सर्र भइसकेपछि मैले जहिले पनि मन्त्रीज्यूलाई के भन्थेँ त भन्दाखेरि चाहिँ म तपाईँको रिफर्मको एजेन्डाको लागि म साथ दिन्छु, असाध्यै अगाडि तपाईँको रिफर्म एजेन्डाको लागि म एक कदम अगाडि बढेर साथ दिन्छु। तपाईँले मलाई चाहिँ मन पराउनु भएन बाप, अथवा चाहिँ तपाईँले चाहिँ मैले मेरो एजेन्डा भनेको चाहिँ मितव्ययी रूपमा प्रशासन चलाउँछु, मैले अनुशासित रूपमा प्रशासन चलाउँछु होइन। यो मेरो एजेन्डामा तपाईँलाई चाहिँ मन पर्दैन भनेदेखि मलाई सरह गर्नु होला, तर थाहा दिएर गरिदिनु होला है, मैले भनेको थिएँ।
ओके।
तर जहिले पनि मलाई थाहा नदिकन सरह भयो होइन, थाहा नदिकन एक ठाउँमा मात्रै मलाई त्यस्तो भएन होइन, जहाँ पनि मलाई थाहा नदिकन सरह भयो। अब त्यो नदिँदै सरह हुँदाखेरि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ त्यो अफिसमा बुझेपछि अलिकति चाहिँ तपाईँको चाहिँ मलाई अलिक बढी चाहिँ पिर केमा लाग्छ त भन्दाखेरि चाहिँ कृषिमा सुधार गर्नुपर्ने कुरा थियो। कृषि मन्त्रालय टुक्र्याइयो, मलाई कृषि सचिवबाट भूमि व्यवस्था सहकारी गरी निर्माणको सचिवमा फेरि लगियो। अनि त्यहाँ गइसकेपछि मैले चाहिँ तत्कालीन मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू सबैसँग मैले सल्लाह गरेको थिएँ। मैले केही मालपोत, नापी, जग्गा प्रशासन होइन, ललिता निवास त्यही बेलामा छानबिन भएको यहाँलाई थाहा छ है, यस्ता कुराहरूमा चाहिँ अलिक व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मलाई लागेको थियो। त्यस अनुसार हामीले कामहरू पनि गरेका थियौँ। पब्लिक एक्सेस मोडलबाट तपाईँको चाहिँ अहिले जम्मै तपाईँको लेखनदासको दबदबा छ नापीमा, मालपोतमा, त्यो कुरा हटाउन चाहेको थियौँ। यस्ता सबै कुराहरू हुँदाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ तपाईँको चाहिँ मन्त्रीज्यूहरूको सामान्यतः मैले अरू भनिनँ, दुईवटा कुरा भन्छु। मन्त्रीज्यूहरूको चाख चाहिँ केमा हुँदो रहेछ त भन्दा प्रशासनिक प्रक्रियामा हुँदो रहेछ। त्यो भनेको मन्त्रीज्यूहरूले नीतिगत प्रक्रियामा त्यति ध्यानै दिनुहुन्न। उहाँहरूले ध्यान दिने विषयवस्तु भनेको चाहिँ एउटा सरुवा, दोस्रो प्रोक्युरमेन्ट, दुईवटा कुरा। सरुवा त म सचिवले उपसचिवसम्मको सरुवा गर्थेँ, सचिव सहसचिव सरुवा गर्न त मैले मन्त्रीसँग सोध्नै पर्छ, सोध्थेँ होइन। भनिसकेपछि त्यस्तो कुराहरूमा सम्भवतः प्रोक्युरमेन्ट भनेको ठेक्कापट्टा किनमेलको कुराहरू, त्यो चाहिँ मेरो पनि काम होइन, फेरि त्यो चाहिँ काम सचिव पनि होइन, त्यो चाहिँ डिजीको लेभलमै टुङ्गिने कुराहरू हो।
प्रोक्युरमेन्ट चाहिँ किन? ए ओके।
र
त्यो डिजीको लेभलमा टुङ्गिने कुरा नि आफू मात्र ल्याइदिने।
आफू मात्रामा ल्याइदिने होइन, उहाँहरूले त त्यसमा अहिले प्रशासन बिग्रेकै यही दुईवटा कुराले हो है। सचिव मन्त्रीज्यूहरू जहिले पनि आफूले गर्न पर्ने कामहरू भन्दा पनि बढी उहाँले के गर्नुहुन्छ त, कर्मचारी सरुवा र उहाँले सार्वजनिक खरिदको कामहरू गर्नुमा चाख राख्नुहुन्छ होइन। त्यो चाख राखिदिइसके पछाडि चाहिँ अनि बाध्यतावश सचिवले चाहिँ नीतिगत कुरामा चाहिँ नेतृत्व लिनुपर्ने कुराहरू सुनाउन सक्छ। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ सचिव पनि अलि त्यस्तै पऱ्यो भनेदेखि त फेरि के हो त, सौदाबाजीको कुरा सुरु हुन्छ त्यहाँ। म गर्न गर्छु, हजुरले मलाई यसो गरिदिनु पर्यो, मिली नमिली सरुवा त गरिदिन्छु। प्रोक्युरमेन्टमा त त्यस्तो त्यति धेरै गर्न सक्दैनौँ हामीले, केही स्पेसिफिकेसन बनाउने ओर्ने कुरा मिलाइदिने कुराहरू हुनसक्ला, त्यस्तो कुराहरू हुन्छ।
स्पेसिफिकेसनै मिलाइदिने नि गर्छन् कतिले त।
यस्तो कुराहरू भयो। यो सचिव र मन्त्रीको सम्बन्ध बिगार्नको लागि अथवा यो व्यक्तित्व लिएर आउनको लागि एउटा छुट्टै एउटा संयन्त्र छ। त्यो संयन्त्रको नाउँ भन्छु मैले यहाँलाई आज। त्यो संयन्त्र भनेको स्वकीय सचिव भन्छ क्या। त्यो स्वकीय सचिव भनेको मन्त्रीको स्वकीय सचिव चाहिँ त्यो कहिले पनि मन्त्रालयमा बस्ने मान्छे होइन, त्यो चाहिँ घरमा बस्ने मान्छे हो। मन्त्रालयमा त निजी सचिव बस्छ नि, सरकारले दिएको छ नि त। अब स्वकीय सचिव लिएर आएपछि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा चाहिँ जहिले पनि सचिव र मन्त्रीको फाटो ल्याउने, आफूले चाहिँ सरुवामा चाहिँ कुराहरू गर्ने अथवा छुट्टै मन्त्रालय चलाउन खोज्नुहुन्छ। सबै मन्त्रीहरू त्यसैमा रमाउनुहुन्छ। अझ साँच्चै भन्दा चाहिँ मन्त्रीज्यूहरूको चाहना नै त्यतातिर हुन्छ होइन। यसले गर्दाखेरि अनि राम्रै गर्न खोजेको मन्त्री पनि लामो समयपछि चाहिँ उहाँ पनि तपाईँको चाहिँ बाध्यतामा त्यो सर्कलमा घेरिनुहुन्छ र त्यो स्थानीय तपाईँको चाहिँ के अरे यो प्रशासनिक पर्यावरण अथवा चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ जुन काम गर्न पर्ने एउटा इकोलोजी हुन्छ नि, त्यो इकोलोजीबाट उहाँलाई चाहिँ अलाप गरेर राखिन्छ। त्यो भइसके पछाडि चाहिँ अनि मन्त्री जहिले पनि तपाईँको चाहिँ नीतिभन्दा पर पुग्छ, नीतिअनुसार काम गर्न सक्दैन, प्रणालीको नेतृत्व लिन सक्दैन। केही मन्त्रीज्यूहरू मैले काम गर्दाखेरि एकाध मन्त्री राम्रो पनि पाएँ, उहाँहरूले गर्नुहुन्थ्यो, तर मैले धेरै मन्त्रीहरूको कुरा गरेको, सबै मन्त्रीहरूलाई हामीले एउटा डालोमा हाल्नु हुँदैन, किनभने सबै सचिवहरूलाई पनि सबै कर्मचारी पनि नराम्रो हुनुहुन्न, मन्त्रीज्यूहरू पनि केही है थोर धेरै थोर मन्त्री चाहिँ धेरै थोर राम्रो हुनुहुन्छ होइन, राम्रो हुनुहुन्थ्यो होइन। उहाँले प्रेसर त्यति गर्नुहुन्न थियो, प्रेसर गरे पनि यो त मिल्दैन नि हजुर, यो कामहरू गर्न यो प्रक्रिया पुरा गर्नुपर्छ, यसो गरेपछि मात्रै मिल्छ भनिसकेपछि उहाँहरूले चित्त बुझाउनुहुन्थ्यो। यो व्यावसायिक सदाचारिता भएको डिजी वा सचिवहरूले त्यो कुराहरू भनिदिइसके पछाडि त असाध्यै जिद्दी गर्ने मन्त्री भयो भने सरुवा गरिदिन्छ, जस्तो मलाई गरियो होइन, जस्तो मलाई गरियो। अब म गर्ने, अब मैले त्यसलाई सहज रूपमा स्वीकारेँ। किन स्वीकारेँ त भन्दा चाहिँ सरकारको कर्मचारीले जहाँ सरुवा गरे पनि त्यहाँ त राष्ट्र सेवा नै गर्ने हो नि त,
बुझ्न नपाई सर आउँदाखेरि त काम गर्नै नपाइने भयो नि त।
राइट। मैले एउटा यहाँलाई उदाहरण दिएको, अनि त्यसले पनि मलाई चाहिँ फरक गरेन। त्यो सरुवा गर्दा कहिलेकाहीँ निर्वाचन आयोगबाट सरुवा गरिसकेपछि मलाई चाहिँ अलिकति डिप्रेसन जस्तो भयो र मैले चाहिँ भूमि व्यवस्थाबाट सरुवा गरिसकेपछि चाहिँ मलाई के भयो त भन्दाखेरि चाहिँ मैले मेरो बेलामा सुधारको लागि सुरुवात गरेको, मान्य मन्त्रीसँग सल्लाह गरेर मैले चाहिँ सुधारको लागि सुरुवात गरेका 25वटा कुराहरू थिए, 27वटा कुरा थिए र नयाँ सुरुवात गर्न पनि 25वटा कुराहरू थिए। नयाँले प्रवेशै पाएन होइन। सम्भवतः म सरुवा भइसकेपछि मन्त्रीज्यूहरूले त्यो कुरा बोध, साँच्चै मन्त्रीज्यू भए त्यो बोध गर्नुहुन्छ उहाँले। उहाँहरूले चाहिँ तपाईँको चाहिँ पोलिटिकल आस्थाको आधारमा अथवा तपाईँको चाहिँ भन्छु मेरो प्रेसर नमानेको आधारबाट, स्वकीयको चाहिँ अभिष्ट पुरा नगरेको आधारबाट मात्रै मलाई सरुवा गरेको हो कि बा त्यो मान्छे कतिको काबिल थियो भन्ने कुरा त पछि उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। अहिले त कतिपय मन्त्रीज्यूहरूले त तपाईँलाई बेकार सरुवा गरिएछ भनेर अहिले भनेको पनि मैले थाहा पाएको छु। त्यो नभनिदिनुहोस्, तपाईँसँग काम गर्न तपाईँले त्यो बेलामा यसो गर्नुभयो पनि भन्छु, कहिलेकाहीँ ठट्टा गर्छु मैले, यो भयो। र एउटा चाहिँ मलाई चाहिँ कस्तो घटना चाहिँ लाग्यो त भन्दाखेरि चाहिँ मलाई भूमि व्यवस्थाको सचिवबाट चाहिँ महालेखा नियन्त्रकमा सरुवा गरियो। महालेखा नियन्त्रक चाहिँ तपाईँको चाहिँ सचिव सरको पद हो, तर विभागीय प्रमुख। मन्त्रालय चलाइरहेको सचिव बराबरको व्यक्तिलाई, सचिव भयो सिनियर सचिवलाई चाहिँ अनि तपाईँको चाहिँ विभागीय प्रमुख सरुवा गर्दाखेरि मैले के सोध्थेँ होला? मसँग त दुईवटा विकल्प रह्यो।
त्यो सहसचिव सर हो त्यो, सचिव सर
सहसचिव सर होइन, सचिवै हो त्यो, सचिवै हो त्यो, तर त्यहाँ कनिष्ठ व्यक्ति हुन्छ। त्यो सचिव भए तापनि जुनियर व्यक्तिहरू बस्छ त्यहाँ, जुनियर व्यक्तिहरू बस्छ, कामु व्यक्तिहरू बस्छ, जुनियर व्यक्तिहरू बस्छ।
त्यो तल नम्बर हुन्छ नि त।
हामी एकाधजना मान्छेलाई मात्रै, एक दुईजनालाई मात्रै त्यसरी खटाइएको छ। भनिसके पछाडि चाहिँ मलाई त्यहाँ पठाइयो। अब मैले के गरेँ त नि, कि म महालेखा नियन्त्रक हुनु पर्यो कि मैले जागिर छोड्नु पर्यो? जागिर छोड्न पनि मैले के अरे मलाई दिएन। हेर्नुहोस् है त, जागिर छोड्नलाई पनि मलाई दिएनन्।
ट्राई नि गर्नुभयो।
धेरैपल्ट ट्राई गरेँ मैले, सचिव हुँदै दुईपटक राजीनामाको ट्राई गरेँ हो। तपाईँलाई मैले अहिले भने थुप्रै पीडाहरू छ त्यहाँभित्र, कुराहरू गर्नु हुँदैन हामीले। नयाँ राम्रा मान्छेहरू भित्रिँदैनन् यहाँ। हाम्रा पीडाको कुरा धेरै भन्यो भने राम्रा मान्छे निजामती सेवा लिएर आउनुपर्छ, मैले गर्न नसकेको कुराहरू उहाँबाट गराउनुपर्छ। अब त होइन? मैले जाँदा जाँदै नसकेको कुराहरू छ नि त। अबको यङ तपाईँको प्रतिभाहरूले त्यो साहस बोकेर, त्यो विद्वता बोकेर, त्यो व्यावसायिकता बोकेर, त्यो इमान्दारिता बोकेर प्रवेश गर्नुपर्छ उनीहरूले, होइन? म त त्यही भन्छु। तर त्यहाँ पारियो मलाई, त्यहाँ पारिसकेपछि महालेखा नियन्त्रक पारिसकेपछि चाहिँ अब मैले के गर्ने त नि? अनि मैले के भने मलाई मुख्य सचिवले आश्वासन दिनुभयो, प्रधानमन्त्रीको उपचारबाट फर्केर आउने बित्तिकै तपाईँलाई सरुवा गरिन्छ, तपाईँलाई अन्याय नै भएको हो। मैले मेरो विश्वास त उहाँलाई गर्ने कि मुख्य सचिवलाई कि प्रधानमन्त्रीलाई गर्ने हो, अरूलाई गर्ने होइन मैले विश्वास, होइन? मलाई त्यो र मलाई त्यो विश्वास, त्यो फोस्रो विश्वास आश्वासन रहेछ मलाई।
तहगत पनि त्यही भयो।
अनि मैले चाहिँ के गरेँ त, तत्काल कोभिड भयो, फेरि सुरु भयो, कोभिड पनि सुरु भयो। अब मैले जागिर पनि मेरो चाहिँ 1.5-2 वर्ष मात्रै बाँकी छ त्यसपछि। अनि मैले चाहिँ के सुरु गरेँ त भने अब चाहिँ म 2 वर्ष बाँकी थियो, अब चाहिँ म केही इतिहासले सम्झिने काम चाहिँ नेपाललाई फेरि दिनुपर्छ, मैले यहाँबाट पनि दिनुपर्छ। तर मैले लक्कीली त्यो बेलामा चाहिँ के पाएँ भने काम गर्नको लागि धेरै दबाब दिने मन्त्री हुनुहुन्थेन त्यहाँ, होइन? म चाहिँ तपाईँको अर्थ सचिव, राजस्व सचिव, म अर्थ मन्त्रालयमा बस्थेँ। म चाहिँ खर्च हेर्ने सचिव भएको हुनाले बहरमलमा छुट्टै अफिस थियो मेरो, महालेखा नियन्त्रक कार्यालय भनिन्छ। अनि त्यसपछि चाहिँ मन्त्रीज्यू पनि अलि प्रशासनिक ब्याकग्राउन्डबाट जानुभएको राजनीतिक व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँग एक दुईपटक पहिला पनि काम गरिएको थिएँ, मेरो व्यक्तिगत सम्बन्ध पनि भएको कारणबाट पनि होला, उहाँको नेचरले पनि होला, मैले केही सुधारको कामहरू गर्न चाहिँ जुन मैले प्रयास गरेँ, उहाँले नगर भन्नु भएन मलाई, सुन्नुभयो, नगर भन्नु भएन। नगर नगरेको कारणबाट हामीले के गर्यौँ त, कोभिड भएको बेलामा हामी चाहिँ बिहान पनि अफिस छौँ, बेलुका पनि अफिस छौँ, बन्दाबन्दी पनि छ, धेरै कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ आइसोलेसनमा, क्वारेन्टाइनमा, होइन, अथवा चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरमा कहाँ कहाँ बसेका छन्। तर त्यो बेलामा चाहिँ हामीले चाहिँ यति राम्रो कामहरू गऱ्यौँ त्यहाँ। मैले मेरो अगुवाईमा त्यहाँ चाहिँ दुई तिनवटा मेरो साथीले मलाई सहयोग गर्नुभयो, मैले त्यस्तो टिम छानेँ। अहिले विश्वस्तरको क्रियाकलापमा आधारित लेखा प्रणाली सिगास साउन 1 गतेबाट हामीले लागू गऱ्यौँ, 77को साउन 1 गतेबाट। अनि पेन्सन प्रणाली त्यस्तै गरी राम्रो कुराहरू सेन्ट्रल पेमेन्टको सिस्टममा त्यति गरी त्यो दुईवटा कुरा पेन्सनबाट चाहिँ अहिलेको रिफर्म गरेको आधारबाट बैङ्कहरूमा जाने कमिसन दिनै नपर्ने भयो। वर्षको 1 अर्ब जति पैसा नेपाल सरकारलाई बच्यो, 1 अर्ब जति, होइन? अहिलेको वर्ष 1.25 अर्ब बच्छ, होइन? आगो अलिकति बढी 10 करोड जति बढी बच्छ, होइन? भनिसकेपछि अनि अर्को के गर्यौँ त, नेपाल सरकारको सम्पत्तिको लेखा प्रणाली अटोमेटिक रूपमा हामी थिएन। नेपाल सरकारको कति सम्पत्ति छ सरकारलाई थाहा नै थिएन, प्रत्येक कार्यालयलाई थाहा छ मेरो यतिवटा गाडी छ, यतिवटा मोटर छ। तर त्यो मात्रै होइन नि त, एयरपोर्ट पनि सम्पत्ति हो, होइन? सरकारले एयरपोर्टमा त पैसा छापेको छ नि त, बाटो पनि सरकारको सम्पत्ति हो, त्यहाँ त पैसा छापेको छ नि, पुलमा त पैसाको मुठै राखेको छ, होइन? अथवा चाहिँ तपाईँको कृषि केन्द्र पनि सरकारको सम्पत्ति होइन र, यसलाई मैले क्रिएटेड एसेट भन्छु कि आर्जित सम्पत्ति भन्छु। यस्तो कुराको पनि रेकर्ड, वन पनि सरकारको सम्पत्ति हो, खोलोको पानी पनि अन्तत भूगर्भ पनि सरकारको सम्पत्ति हो, यो सबै रेकर्ड गर्नुपर्छ भनेर पाम सिस्टम भन्छु मैले, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम, त्यो पनि इन्स्टल गरियो। त्यसले पूर्णता पाएको छैन, सिस्टम चाहिँ बन्यो है। अनि अर्को चाहिँ हामीले डिजिटल वालेट, यहाँले मलाई केही पेमेन्ट गर्नु पर्यो भनेदेखि सरकारी अफिसबाट पेमेन्ट गर्नु पर्यो भने अब हामीले डिजिटल वालेटबाट गर्न पायौँ। मोबाइल ब्याङ्किङको कुराहरू त्यो बेलामा यी 3-4वटा कुराहरू चाहिँ। अनि सरुवाको स्थिति, सरुवाको चाहिँ म सरुवा भइसके पछाडि चाहिँ त्यहाँबाट मलाई शिक्षा सचिवमा सरुवा गरिएको थियो। त्यसपछि चाहिँ फेरि त्यहाँ त्यो सरुवाको व्यथिति व्यथिति भइसक्यो त्यहाँ। तर मैले त्यो बेलामा कुनै पनि मलाई मन्त्रीज्यूले पनि सरुवाको लागि त्यति प्रेसर गर्नु भएन। मैले चाहिँ तपाईँको चाहिँ कुनै भन्सुन केही पनि नगरिकन एउटा क्राइटेरिया बेसमा सरुवा गरेँ। 4-5वटा कामहरू चाहिँ सधैँको लागि गर्न सकियो, होइन? त्यस ऐन नै उसमा महालेखामा हुँदा, शिक्षामा हुँदा पनि 2-3वटा कामहरू राम्रो गरियो, 3-4वटा कामहरू राम्रो गरियो, अरू कुराहरू गर्नुपर्छ भन्ने लागेको थियो।
शिक्षामा पनि महालेखामा।
मन्त्रीज्यूले फेरि मलाई त्यहाँ रुचाउनु भएन, होइन? हामीले शिक्षामा चाहिँ यहाँले भन्नुभयो, शिक्षामा दुईवटा कुराहरू, कोभिड हुँदा हुँदै मलाई सरुवा गरियो, मलाई शिक्षा जान इच्छा थिएन। किन थिएन त भन्दाखेरि चाहिँ डोमेन पनि आफ्नो छ, मलाई सञ्चारमा पनि सचिव खाली भयो भने मलाई सञ्चार मन्त्रालय भयो हुन्थ्यो भने दिमागमा थियो।
आफ्नो ग्रुमिङै अर्कै छ।
तर मेरो एउटा लक चाहिँ के छ त भन्दा चाहिँ जहाँ नभए हुन्थ्यो भनेर मैले दिमागमा सोध्छु त्यही नै हुन्छ मलाई, होइन? खरदारदेखि सरुवा हुँदादेखि अथवा तपाईँको चाहिँ अफसर सरुवा हुँदादेखि जहिले पनि मलाई त्यही भएको छ, होइन? मैले पनि त्यो बेलामा चाहिँ सञ्चार भइदिए हुन्थ्यो भन्न खोजेको थिएँ, मलाई शिक्षामा भयो। शिक्षा मैले किन दुईवटा कुराबाट चाहेको थिइनँ, एउटा त शिक्षा सुधार गर्ने नाममा चाहिँ तपाईँको शिक्षा कुरा गर्ने माग राखेर गोविन्द केसी भन्ने एउटा अभियन्ता चाहिँ म शिक्षा सचिव भएको दिन 8-9 दिन भइसकेको थियो, नखाएर बस्नु भएको थियो, आमरण अनसन। उहाँलाई मैले कसरी बचाउने, किनभने मैले उहाँको चाहिँ म प्रधानमन्त्री कार्यालयको सचिव हुँदाखेरि उहाँको चाहिँ तपाईँको चाहिँ पहिलो 11औँ उहाँको अनसन चाहिँ म र शान्तबहादुर श्रेष्ठ भएर चाहिँ त्यो वार्ता टोलीमा हामी दुईजना थियौँ होइन, र अर्को हाम्रो एकजना स्वास्थ्य सचिव, हामी तिनजना भएर गरेको थियो।
हो
उहाँलाई चाहिँ तपाईँको चाहिँ असिलो थियो, उहाँलाई त्यो उहाँको माग सम्बोधन गर्ने कुरा, उहाँको तपाईँको चाहिँ नेगोसिएसनमा भइसकेको भएर मलाई थाहा थियो। एउटा कुरा त्यो असिलो मानेको थिएँ। अर्को कुरा मलाई असिलो के लागेको थियो भन्दा कोभिड धेरै भएको, धेरै व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ बन्दाबन्दीमा परेको कारणबाट 4,81,000 चाहिँ +2 को 10, 11 र 12 का चाहिँ भाइ बहिनीहरू बन्दाबन्दीको शिकार भएर उहाँहरूको शैक्षिक सत्र लस हुँदै थियो, जीवनमा उहाँहरूको एक वर्ष हराउँदै थियो।
हो हो,
म त्यहाँ गएँ भने यी दुईटा कुरा मैले कसरी पुरा गर्ने सकिनँ भने म त्यहाँ किन सचिव हुने, मैले तलब भत्ता खाएर आउने भएँ। सकेँ भनेदेखि चाहिँ बल्ल मलाई आत्मसन्तोष मिल्ने भयो। सक्नको लागि त इफोर्ट चाहियो नि त, अब सपोर्ट पनि चाहियो, सरकारको सपोर्ट चाहियो मलाई, मेरो टिमको सपोर्ट चाहियो, मलाई शिक्षकहरूको सपोर्ट चाहियो, सबै कुराहरूको चाहिँ प्रोफेसरहरूको सपोर्ट चाहियो।
चाहियो, सपोर्ट पनि चाहियो।
यो सबै कुराहरू सोचेर गएको थिएँ। अब म सफल, दुवै कुरामा सफल भएँ होइन। 28 दिन पुगेको दिनमा हामीले चाहिँ गोविन्द केसीलाई चाहिँ वार्ता टोली त भङ्ग गरेँ मैले होइन, किन सरकारले भङ्ग गर्यो, उहाँले नै भङ्ग गरिदिनु भयो। तर मलाई वार्ता टोलीको संयोजक राखेको थियो, सरकारले चाहिँ वार्ता टोलीको भङ्ग गरेको थिएन, गोविन्द केसीको तर्फबाट भएको थियो। अहिलेको हाम्रो गृहमन्त्रीज्यू होइन, ओमजी, जीवन छेत्रीजी, हाम्रो तोसीमा कार्कीजी होइन, अनि हाम्रो चाहिँ अहिले चिकित्सा शिक्षा आयोगमा पर्ने साथी, उहाँहरूको एउटा ठुलो 5 सदस्यीय टिम थियो। मेरो टिम चाहिँ दुईवटा डक्टरहरू हुनुहुन्थ्यो होइन, अब दुईवटा हाम्रो चाहिँ शर्माजी र चाहिँ हाम्रो चाहिँ लोहनीजी, अनि उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो, तर उहाँहरू दुईवटा डक्टर हुनुहुन्थ्यो, टेक्नोक्राट। उहाँहरूले नेगोसिएसनको कुराहरू भन्दा पनि बढी मलाई सपोर्ट गर्ने कुराहरू मात्रै गर्नुभयो होइन।
ए
र फेरि कस्तो थियो त भन्दा चाहिँ गोविन्द केसीले राख्नुभएको माग चाहिँ 4वटा माग मैले उचित मानेको थिएँ, 4वटा माग उहाँको माग चाहिँ कसैले पनि पुरा गर्न सक्ने नै थिएन।
त्यो अलि राजनीतिक टाइपको थियो
एक नम्बरको माग नै प्रधानमन्त्रीलाई हटाउनु पर्ने थियो, मैले कसरी सचिवले कसरी हटाउन सक्छ त नि।
हो नि।
अनि मैले चाहिँ के भनेको थिएँ त भन्दाखेरि चाहिँ वार्ता टुङ्गिसकेपछि मैले चाहिँ 1 to 1 छलफल गरेँ गोविन्द केसीसँग। 1 to 1 छलफल गरेपछि दिनभरिमा प्रधानमन्त्रीसँग बालुवाटारमै मैले छलफल गरेँ। अनि मैले चाहिँ घरमा आएपछि मैले धेरै व्यक्तिहरूसँग, सामान्य प्रधानमन्त्रीसँग पनि अरूसँग पनि धेरैसँग मैले कुराहरू गरेँ, नेताहरूसँग, उहाँको नजिकमा भएका व्यक्तिहरूसँग सबैसँग कुराहरू गरिसकेपछि अनि मैले तपाईँसँग म 1 to 1 छलफल गर्छु भनेर मैले चाहिँ 9 बजे मैले उहाँसँग 1 to 1 छलफल गर्न चाहेँ। 11 बजे मैले अफिस खोलेँ, राति 11 बजे अफिस पनि खोल्दा पनि खोल्ने म त्यसो गर्थेँ। हेर्नुहोस् है त, पढ्दाखेरि मैले राति पनि अफिस खोलेको छु, निर्वाचन आयोग राति खोलेको छु, 1 बजे खोलेको छु, 12 बजे खोलेको छु। मैले त्यहाँ पनि तपाईँको चाहिँ 11 बजे अफिस खोलेँ र मैले 11 बजे अफिस खोलिसकेपछि तपाईँको यी चारवटा माग पुरै हुँदैनन्, सकिँदैन, तपाईँले मागको लागि माग राख्नुभयो, यो चारवटा माग पुरा हुन्छ, यो चारवटा माग म पुरा गराउँछु, तपाईँ निर्धक्क हुनुहोस्, तपाईँले मैले वार्ता गर्ने हो, अरूसँग वार्ता गर्ने होइन, अब तपाईँको टिमसँग नि होइन, मेरो टिमसँग नि होइन भनी 12 बजे राति अनि म उहाँसँग गएर वार्ता गरेँ टिचिङ हस्टेलमै। सबै पत्रकार साथीहरूले मलाई घेरेरै बस्नु, उहाँहरू घेरेर बस्नुभएको थियो म आउँछ भनेर, तर मैले उहाँहरूलाई आँखा छलेर 12 बजे म त्यहाँ गइसकेपछि सबै छलिनु भयो। सबै छलिनु भइसकेपछि मैले उहाँसँग मात्रै छलफल गरेँ होइन। सहजीकरण चाहिँ हाम्रो सम्भवतः जीवनजी र तोसीमाजीले गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ उहाँ मान्नुभयो, उहाँले मान्नुभयो, सम्भवतः ओमजी पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, भुलेँ मैले। जे होस् उहाँ मान्नुभयो। उहाँ मानिसके पछाडि चाहिँ ऊ भयो त्यो व्यक्ति यो विद्यार्थीको जाँच लिने कुराहरूमा पनि कसरी सफल भयो त भन्दाखेरि चाहिँ ठुलो ग्रुप चाहिँ जाँच लिन नपरे हुन्थ्यो भन्नेमा थियो। केही पत्रकार साथीहरूले मलाई ठुलो थ्रेट पनि गर्नुभएको थियो, जाँच लिस् भने तँलाई मार्छौँ, तँलाई पिट्छौँ, एउटा मात्रै पत्रकारले होइन, ठुला ठुला मिडियाका पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि केही स्वार्थ रहेछ होइन।
ए पत्रकारले नै अरे
मलाई चाहिँ त्यही एक दिन राति नै 51वटा, एउटा साथीले 51वटा ट्विटबाट मेसेज गर्नुभएको छ मलाई थ्रेटको पत्रकारले।
पत्रकारले
तर मैले चाहिँ अरूले पनि धेरैले गर्नुभयो, उहाँहरूको स्वार्थ के हो मैले बुझिनँ। त्यही चाहिँ मैले राखेर उहाँलाई चाहिँ उहाँको चाहिँ मैले चाहिँ सम्पादकलाई प्रकाशक कसलाई हो भनेको भए त अलिकति असिलो पनि थियो होला उहाँलाई, तर त्यो पनि गर्न चाहिनँ। अहिले त मेट्नु भएछ, अहिले हेर्छु, अलि पछि हेरेँ, अहिले त मेट्नु भएछ, मैले त्यो भेट्दा नि भेट्दैन, जे होस् अहिले चिन्छु उहाँलाई मैले। उहाँले फेरि मलाई काम गर्दै भने म बाटो आउनु पनि भएको छ उहाँ, मान्छेहरू यस्तो हुन्छ, जे होस्। तर मैले चाहिँ के गरेँ त भन्दा चाहिँ तपाईँको चाहिँ 12 महिनाको चाहिँ शैक्षिक वर्षलाई 10 महिनामा 14 महिना बनाएँ, अर्को वर्षलाई 10 महिनामा झारेँ, त्यसरी मिलाएर 24 महिनामा दुईवटा आर्थिक वर्ष।
मिलाइयो नि त।
अनि परीक्षाको प्रणाली पनि अलिकति परिवर्तन गरेँ, मेलबाट प्रश्न पठाएँ होइन।
हो
यहाँलाई हेर्नुहोस् न, तपाईँको चाहिँ 4100 सेन्टरमा चाहिँ मेलबाट पत्र पठाएँ। फेरि मलाई अर्को हडल आयो, त्यो 4100 सेन्टरमा चाहिँ दुई दुईवटा नर्स नराखिकन त अहिले जाँच लिन पाउँदैन भन्ने अर्को सरकारमै सदस्य भएका, मन्त्री परिषदमै सदस्य भएका केही व्यक्तिहरूले मलाई त्यस्तो कुरा प्रस्ताव राख्नुभयो। अब मैले त्यो सक्ने थिइनँ, किनभने 8200 नर्स मैले कसरी पाउन सक्छु?
8200 नर्स उत्ति बेला कहाँ भेटिने,
त्यो नर्स नै फेरि चाहिँ कोभिडमा खटिरहनु भएको छ, फेरि त्यो यसै अभाव थियो, पैसा कहाँ पाउने मैले, फेरि त्यो अभाव थियो, तालिम कसरी दिने त्यो अभाव थियो।
त्यो यसै अभाव थियो।
र मैले उहाँहरूलाई भने म जसरी पनि जाँच लिन्छु, तपाईँले त्यो व्यवस्था पनि छ भनेर सम्झे पनि हुन्छ, म उहाँहरूको चाहिँ जीवन बर्बाद हुन दिन्न। यदि व्यक्तिको जीवनसँग तपाईँहरूको सरकार हो भनेदेखि चाहिँ म चाहिँ उहाँहरूको जीवन बर्बाद हुन दिन्न भनी र जाँच ल्याउँ। हामीले जाँच लिइसके पछाडि चाहिँ जम्मा दुईवटा व्यक्तिलाई चाहिँ जब ज्वरो आएर जाँच दिन सक्नु भएन, कोभिड लागेछ, कोभिड निको भएपछि उहाँहरूको लागि छुट्टै परीक्षा लिइदिएँ मैले। गर्दाखेरि चाहिँ यो 4,81,000मा दुईजना व्यक्तिलाई चाहिँ छुट्टै जाँच लिनु त ठुलो कुरा पनि भएन।
ला त
र मैले त्यो सब झलझल्ती म जतिखेर पनि शिक्षा मन्त्रालयमा जाँदाखेरि चाहिँ मलाई घरमा फोन आउँथ्यो, भाइ बहिनी हाम्रा बच्चा बच्ची, मेरा छोराछोरी जस्ता बच्चा अथवा मेरा चाहिँ भाइ बहिनी जस्ता बच्चाले चाहिँ कसैले अङ्कल भन्थे, कसैले सर भन्थे, कसैले दाजु भन्थे, र हजुरकोले हामीलाई जाँच लिने कि नलिने, हजुर हाम्रो ग्राहक भन्ने कि नभने, हामीलाई डिप्रेसन भयो होइन नलिँदाखेरि।
इक्जाम नलिएर।
र धेरै केटाहरूले भन्दा पनि मलाई बहिनीहरूले बढी बढी चाहिँ फोन गर्नुहुन्थ्यो। र केही बहिनीहरूले त मलाई के भन्नुभयो त भन्दाखेरि चाहिँ हामीलाई घरमा थुनेर भए त डिप्रेसन मात्रै होइन, बुबा आमाले चाहिँ छिटो विवाह गर्ने उहाँको चाहिँ हामीलाई चाहिँ त्यस्तो कुराहरू भयो, केहीलाई विवाह पनि भइसकेको रहेछ।
ए
अनि मैले ग्लोबल ह्याङआउट पनि गरेँ, विश्वको तपाईँको चाहिँ शिक्षासँग रिलेटेड मन्त्री सचिवको चाहिँ भर्चुअल ग्लोबल ह्याङआउट गर्दाखेरि पनि अरू देशमा अफ्रिकामा धेरै जसो देशहरूमा यस्तो कथाहरू पाएँ मैले। 46वटा देशले त 8 6 6 17 गुमाइसकेछ। अब उसमै जे होस् मेरो तपाईँको चाहिँ एउटा रिस्कमा पर्छ भनेर भनी सरकारले शिक्षा मन्त्रीले पनि साथ दिनुभयो, सरकारले पनि मेरो कुरामा साथ दियो होइन। अनि तर सरकारले चाहिँ मैले केही विकल्प लिएर गएको थिएँ, सरकारले विकल्प मानेन। तैँले एक नम्बरमा भनेको विकल्प तैँले जुन लाग्छ एक नम्बर त्यही भन् भन्यो। सरकारले राम्रै गर्न खोज्यो भन्ने लाग्यो मलाई, ट्रस्ट गर्यो भन्ने लाग्यो र मैले चाहिँ त्यसरी अनुसार गरेँ। गरिसकेपछि चाहिँ त्यो भयो। अरू दुई तिनवटा कामहरू गरेँ, अरू अरू कामहरू गर्नुपर्छ भन्ने लागेको थियो मलाई त्यहाँ। मलाई फेरि सचिवले चाहिँ त्यहाँबाट चाहिँ मन्त्रीज्यूले फेरि मलाई त्यहाँबाट सर गरिहाल्नुभयो। र सर गरेपछि फेरि अब त फेरि मैले रिजाइन गर्ने बाहेक अर्को विकल्प थिएन र कुनै पनि मलाई मन्त्रीज्यूले लिन चाहनु भएन र मन्त्री नभएको ठाउँमा मलाई सर हुन्छ ठिकै छ म किताब लेखेर बस्ला भनेर अनि म उपराष्ट्रपति कार्यालयमा गएर बसेँ। मेरो अलिकति त्यहाँ त्यो बेलामा पछिल्लो बेलामा मलाई सचिव भएको बेला पहिला पनि पीडा थियो, तर सचिव भएको बेलामा चाहिँ अलिक बढी मैले सङ्घर्ष गर्न पर्यो, व्यक्तिगत पीडा। त्यो व्यक्तिगत पीडा अहिले सम्झँदा चाहिँ म खुसी पनि हुन्छु। किन खुसी हुन्छु त भन्दाखेरि चाहिँ मैले निष्ठामा मैले तपाईँको चाहिँ साहित्य लेख्छु, साहित्यमा मैले चाहिँ त्यो एउटा शीर्षक निबन्ध पनि लेखेको छु त्यसमा होइन। मेरो सपनाको आत्महत्या र निष्ठाको अपहरण भन्ने एउटा मेरो एउटा एसे छ। त्यसमा कुरा चाहिँ मैले म पात्र भएर चाहिँ मैले छुट्टै कुराहरू गरेको छु, भावनाको कुराहरू गरेको छु। तर त्यो किन गरेको त आउने पिँढीहरूलाई तिमी पनि सङ्घर्ष गर है, किनभनेदेखि तिमी मैले राम्रोसँग कामहरू गऱ्यौँ भनेदेखि चाहिँ सिस्टम रिफर्म गर्नको लागि केही भए पनि सकिन्छ। धेरै बिग्रिन, धेरै सपार्न चाहिँ पनि धेरै बिग्रिनको लागि चाहिँ रोक्न सक्छौँ है भन्ने कुराहरू चाहिँ गर्न सकियो जस्तो लाग्छ। त्यस्तो छ मेरो कथा।
कर्मचारी तन्त्रमा तपाईँले हेरेको अब को चाहिँ सिरियस कर्मचारी तन्त्रमा?
है मलाई चाहिँ के लाग्यो त भन्दाखेरि चाहिँ म शाखाधिकृत भएको बेलामा मैले प्रधानमन्त्रीसँग मेरो सम्पर्क पनि हुँदैन, उहाँहरूसँग चाहिँ उठबस पनि हुँदैन, उहाँको दिएका निर्देशन अथवा उहाँलाई मैले फिडब्याक दिने सम्भावना पनि रहँदैन।
हुँदैन।
म सेक्रेटरी भएको बेलामा म जनकपुर नगरपालिकाको अध्यक्ष तथा कार्यकालीन सचिव थिएँ। अध्यक्ष भनेको मेयर, अहिलेको मेयर हो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो। म भर्खर अफिसर पास गरेको थिएँ।
56 सालतिर,
तपाईँको चाहिँ यो 48 सालको है, 48 सालको चुनावको बेला कुरा गर्दैछु म।
ए 48 सालको।
त्यो बेलामा उहाँको निष्ठालाई मैले मान्छु र त्यो उहाँले चाहिँ गाली त हामी कर्मचारीलाई गर्नुभयो। त्यहाँ कङ्ग्रेस कम्युनिटीले हामीलाई काम गर्न निकै अस्टिलो बनाएका थिए, तर उहाँले हामीलाई गाली गरे तापनि उहाँले दिएको निर्देशनको लागि मैले उहाँलाई असाध्यै राम्रो मान्छु होइन। र उहाँले गरेका गाली पनि हामीलाई पच्थ्यो होइन, स्वार्थ नराखेको गाली त पच्छ नि त हामीलाई। र पछि चाहिँ तपाईँको चाहिँ उहाँ नै तपाईँको चाहिँ म उपसचिव भएपछि पनि उहाँ प्रधानमन्त्री हुनुभयो 56 सालमा। त्यो बेलामा एउटा अहिलेको राष्ट्रपतिज्यू उप प्रधानमन्त्री शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू दुईजनाले चाहिँ एउटा नयाँ कामहरू सुरुवात गर्नुभयो। त्यसपछि म प्रभावित भएँ उहाँसँग। नेपालमा पहिलो नागरिक पठापत्र उहाँहरूको बेलामा जारी भयो।
रामचन्द्र पौडेल र कृष्णप्रसाद भट्टराई।
रामचन्द्र पौडेलले तपाईँको भित्रबाट नेतृत्व गर्नुभयो। प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ किसुनजी नै हुनुहुन्थ्यो। उहाँले के गर्नु, विपन्नलाई आय निमुखालाई न्याय भन्ने स्लोगानमा एउटा सानो त बुकलेट छ, अहिले पनि तपाईँले हेर्नुहुन्छ। यो सेवा बडापत्र भने पनि भयो, नागरिक बडापत्र भन्दा मैले सेवा बडापत्र भन्न रुचाउँछु। सेवा बडापत्र उहाँले लिएर आउनुभयो भनेपछि एउटा व्यक्ति मैले उहाँलाई यसरी गरेँ। त्यसपछि मैले अलिकति नजिक गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि चाहिँ मेरा घरका दाजुहरूले नजिकसँग काम गर्नुभयो। उहाँ कर्मचारीलाई अलिक बढी विश्वास गर्ने मानिस, कर्मचारीको मोराल नघटोस् भन्ने चाहने मान्छे भन्ने मैले बुझेको छु। उहाँको बेलामा प्रशासन बिग्रेको पनि छ, केही सप्रेको पनि छ, होइन, दोहोरो छ।
हजुरले त्यही नै भन्नु।
मैले उहाँको विषयमा कमेन्ट गरेँ किनभने मेरो प्रत्यक्ष सम्बन्ध उहाँहरू भएन।
त्यस पछाडिका प्रधानमन्त्रीलाई
त्यस पछाडि चाहिँ मैले 3जना प्रधानमन्त्री, 4जना प्रधानमन्त्रीसँग थोर बहुत कामहरू गरेको छु, होइन। एउटा तपाईँको चाहिँ
शेरबहादुर देउवा, पुष्पकमल दाहाल,
सुरुमा म सहसचिव हुँदाखेरि बाबुराम भट्टराईसँग मैले काम गर्ने भयो। उहाँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो। ऊर्जा मैले हेर्थेँ र ऊर्जाको कुराहरू हेर्दाखेरि उहाँले चाहिँ अबको रात नै उहाँ चाहिँ उप प्रधानमन्त्री, प्रधानमन्त्रीको के अरे तपाईँको चाहिँ उहाँ त्यति बेला चाहिँ केही समय चाहिँ उप प्रधानमन्त्री ऊर्जा मन्त्री पनि हुनुहुन्थ्यो।
बाबुराम भट्टराई अर्थ ए ए ए
ऊर्जा मन्त्रीको हैसियतमा उहाँले चाहिँ दिएको निर्देशन, होइन, उहाँले दिएको कुराहरू हेर्दाखेरि चाहिँ अर्थमन्त्री पनि हुनुभयो। त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दा उहाँले भनेका कुराहरू, उहाँले दिएका भौतिक कुराहरू हामीले चाहिँ स्वीकार गर्ने योग्य कुराहरू मात्रै उहाँले गर्नुहुन्थ्यो। उहाँले एउटा भनेको कुरा मैले अहिले पनि सम्झिन्छु, होइन। उहाँले के भन्नुहुन्थ्यो, अबको राजनीति भनेको विकास हो, अबको विकास भने त ऊर्जा हो भन्नुभयो कि उहाँले, है। भनिसकेपछि त्यो कुराहरू गर्ने बेलामा उहाँको बेलामा तपाईँको चाहिँ यो बुढीगण्डीका कुराहरू यता त्यता कुराहरू अलिअलि सुरुवात भएको थियो। उहाँले मितव्ययिता सम्बन्धी निर्देशिकाहरू लिएर आउनुभयो। अरू कुराहरूभन्दा पनि केही राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ नेपालको अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ 17वटा राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ त्यसले उसलाई चाहिँ तन्काउँछ भन्ने लिएर आउनुभयो। मैले अलि राम्रो कुराहरू गरेको छु, नराम्रो कुरा मैले उहाँहरूको सामान्य प्रधानमन्त्री किन गर्ने मैले। अनि त्यस पछाडि म चाहिँ चुनावको बेलामा म सेवा होइन प्रचण्डसँग मैले पहिला काम
शेरबहादुर देउवा ए पहिलो स्थानीय तहको
पहिलोमा चाहिँ मैले उहाँसँग कामहरू गरेँ। उहाँसँग काम गर्दा उहाँलाई बुझाएपछि उहाँ बुझ्नुहुन्छ, अलि घेरो चाहिँ अलि असिलो हुन्छ है त्यो।
बुझाउन जान चाहिँ सजिलो, तर
होइन, बुझाउनु पर्ने, बुझाउँदाखेरि चाहिँ उहाँले छिटो बुझ्नुहुन्थ्यो, होइन, र ट्याक्कै बुझ्दिने। अनि त्यो तपाईँको चाहिँ कुराहरू सुनिदिने क्या, हामीलाई त सुनिदिने मान्छे चाहिन्छ, होइन, बुझिदिने। अब त्यो बुझिदिने कुरामा उहाँको कुरा चाहिँ फ्लेक्सिबल हुनुहुन्थ्यो, उहाँ राम्रो लाग्यो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, होइन। उहाँ चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ हामीलाई कामहरू गर्नको लागि चाहिँ यसले गरिहाल्छ नि त, अलिक सुपरफिसियल जस्तो पनि लाग्थ्यो अथवा हामीलाई विश्वास गरे जस्तो पनि लाग्थ्यो। मैले दुवै कुराहरू गर्थेँ, एउटा विश्वास गरेर त्यस्तो भएको जस्तो लाग्थ्यो,
अर्को चाहिँ जिम्मेवारी पनि नल्यायो कि भने जस्तो पनि लाग्थ्यो।
हो कि जस्तो पनि लाग्थ्यो, दोहोरो कुरा हुन्थ्यो मलाई त्यो, अलिकति कहिलेकाहीँ भ्रममा पर्थ्यो, तर विश्वास गरे हो कि जस्तो पनि लाग्थ्यो। जे होस् उहाँको बेलामा
ओरिएन्टेसनहरू केही नदिने।
ओरिएन्टेसन मैले एक दिन पनि पाएको छैन, जे होस् यो कुराहरू भएको थियो। र अर्को अलि बढी चाहिँ मैले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा कुराहरू गरेँ।
केपी शर्मा
त्यो बेला मैले कृषि, शिक्षा, होइन, महालेखा नियन्त्रक, होइन, अनि तपाईँको चाहिँ भूमि व्यवस्था, होइन, 4-5वटा छ, अनि उपराष्ट्रपति 6-7 ठाउँमा हुँदाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो।
5वटा सरकार त हुनुभएछ।
अब उहाँको चाहिँ मैले चाहिँ सुरुको 6 महिना, उहाँ 74मा प्रधानमन्त्री हुने बित्तिकै सुरुको 6 महिना उहाँको कामप्रतिको डेडिकेसन असाध्यै राम्रो छ भन्ने मलाई लाग्यो, होइन। र केही कामहरू उहाँले केही नयाँ कुराको सुरुवात पनि गर्नुभयो, होइन। र त्यो तपाईँको चाहिँ बढी 5-6 महिना भन्छु मैले, त्यहाँभन्दा बढी भन्दिनँ।
त्यसपछि स्पिरिट रहेन।
स्पिड होइन कि त्यो डिरेक्सन चेन्ज भयो, होइन, डिरेक्सनै तपाईँको चाहिँ कता कति उल्टो गयो कि जस्तो लाग्यो पनि मलाई।
के
जो त्यो बेलामा चाहिँ एकातिर मन्त्रीलाई राखेर एकातिर सचिवलाई राखेर उहाँले दिनुभएको निर्देशन र उहाँले हामीलाई दिएको कुराहरू, उहाँले चाहिँ तपाईँको चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने उहाँको जुन कमिटमेन्ट, त्यो कमिटमेन्टको आधारबाट के नेपाल पनि अब नेपालले पनि एउटा राम्रै नेता पाएको हो, राम्रै पोलिटिकल एजुकेटिभ पाएको हो भन्ने जस्तो लाग्थ्यो। तर त्यतिखेर पनि हामीलाई चाहिँ एउटा कुरा चाहिँ के कुरा खड्किन्थ्यो त भन्दाखेरि चाहिँ हामीले केही कुराहरू बताउन चाहन्थ्यौँ, बताउन चाहँदाखेरि चाहिँ हामीलाई समय नहुने, हामीले एउटा कुराहरू भनिसकेपछि उहाँको उत्तर धेरै लामो हुन्थ्यो कि उहाँले धेरै कुराहरू गर्नु भनिसके पछाडि चाहिँ हामीलाई त्यो समय हुँदैन थियो।
आफू धेरै बोल्ने
जनसम्मान्यज्यूलाई त्यो प्रधानमन्त्री त्यो हुने त हाम्रो सबै सचिवको कुरा सुन्ने समय पनि हुँदैन थियो, होइन। र तपाईँको 4-5 महिनाको बढीमा 6 महिना जति चाहिँ त्यो कुराहरू भयो, होइन। कार्य सम्पादन क्षमता सचिव र मन्त्रीको बिचमा पनि गर्ने कुरा, योजनालाई चाहिँ आयोजनालाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ तपाईँको चाहिँ ऊ गर्ने कुरा, तपाईँको अनुगमन गर्ने कुराहरू, त्यसको लागि एक्सन रुम बनाएको छ प्रधानमन्त्रीको कार्यालयमा, यो कुराहरू, कर्मचारीको सेल्फ इभ्यालुएसनको प्रक्रियाहरू, आफैले आफूले गरेको काममा चाहिँ आफैले मेरो स्थिति के रहेछ भन्न सक्ने कुराहरू, होइन?
लैजाने कुरा।
मेरो 86% जति मैले नम्बर लिएर आएको थिएँ भूमि व्यवस्था सचिव हुँदाखेरि, होइन? भनिसकेपछि यो चाहिँ राम्रो कुराहरू भयो, होइन? त्यस कारणले चाहिँ तर 6 महिना पछाडि चाहिँ मैले फेरि त्यो कुराहरू पाइनँ।
तर त्यो चाहिँ 6 महिनासम्म
नपाइसकेपछि अब मैले केही पनि भन्न भएन, त्यो अब भन्दिनँ मैले त्यो कुराहरू, होइन? अब यो त त्यसपछि त भर्खरैको कुरा हो, सबैको आँखा अगाडि छ। त्यो भए हुनाले सधैँभरि चाहिँ त्यस्तै मैले भन्न खोजेको चाहिँ बाबुराम भट्टराई जस्तोको चाहिँ बौद्धिकताको कुराहरू, होइन? अथवा गिरिजा बाबु, सूर्यबाबु थापा जस्तो चाहिँ विश्वास र अटुटको कुराहरू, होइन? र चाहिँ शेरबहादुर जस्तो चाहिँ देउबा जस्तो सकारात्मकताका कुराहरू, सकारात्मकता कुराहरू, केपी ओली जस्तो चाहिँ तपाईँको चाहिँ छिटो बुझेर चाहिँ तपाईँको चाहिँ डिक्टेट गर्ने क्षमता
स्वायत्त छोडिदिने पनि भयो। सुरुवातीको केपी ओली भन्नु पऱ्यो,
नै अहिले पनि छ, त्यो गुणहरू छ, होइन? अनि त्यो अलिकति निर्देशन दिने, ह्यान्डलिङ गर्ने कुराहरू र त्यो गलत ह्यान्डलिङ भए पनि बिग्रिनु त हो नि। र चाहिँ तपाईँको चाहिँ प्रचण्ड जस्तो चाहिँ तपाईँको चाहिँ फ्याट्टको कुराहरू चाहिँ बुझिदिने कुराहरू, सजिलो सजिलो बुझिदिने कुराहरू, यो सबै गुणहरू भएको प्रधानमन्त्री खोजेको मैले चाहिँ।
फ्याट्टै कुरा बुझ्यो। त्यो एउटामा चाहियो, तर त्यो एउटामा छैन।
त्यो एउटामा चाहिएको हो कि त्यो सबै कुरा एउटामा चाहिएको, होइन? त्यो बौद्धिकता कहाँ पाउने मैले, त्यो सकारात्मकता कहाँ पाउने, त्यो अनुशासन र अठोट कहाँ पाउने, त्यो सहजता कहाँ पाउने मैले, त्यो नेतृत्व कहाँ पाउने मैले। यी 5वटा प्रधानमन्त्री, 6वटा प्रधानमन्त्रीको 5-6 प्रकारको चाहिँ विशेषता, मलाई मन परेको विशेषता, मन नपरेको विशेषता मैले गर्न भएन। मैले सिस्टममै रहँदाखेरि कतिपय कुराहरू यो ठिक यो बेठिक भनी होला, अहिले मैले किन भन्ने र उहाँहरू आफैले बुझिहाल्नुहुन्छ नि, त्यति राष्ट्रको नेतृत्व लिने मान्छे बुझिहाल्नुहुन्छ नि मेरो गल्ती के हो, मेरो गल्ती मैले बुझ्छु भने उहाँले त बुझ्नै पर्छ नि त। नबुझी के को उहाँ प्रधानमन्त्री, किन म प्रधानमन्त्री हुन्छु भनेर उहाँहरू सुशासनको नेतृत्व गर्छु, फेरि 84मा हामी यहाँ पुग्छौँ त्यहाँ पुग्छौँ भनेर अहिले पनि उहाँहरू चाहिँ एजेन्डा लिएर हिँड्नुभएको छ। पक्कै त्यो अठोट त होला नि उहाँहरूलाई, होइन?
त्यसो भए तपाईँले भनेअनुसार एउटा सिनेरियो त आयो होइन, कसरी सुधार्ने त अब?
यो सुधार्नको लागि चाहिँ यसो भयो।
जस्तो यसमा मैले अलिकति जोडेँ, जस्तो मैले तथ्याङ्कहरू पल्टाएर हेर्दाखेरि 63 सालसम्म चाहिँ केही सीमित, अब यो हाम्रो विविधता भएको देश भएको कारणले गर्दाखेरि केही सीमित, अब धेरैजसो पुरुषहरू अनि त्यस पछाडि के अरे जात पनि बाहुन क्षेत्रीयहरूकै बढी बाहुल्यता देखिन्छ होइन। अनि तर अहिले चाहिँ अलिकति कोटा सिस्टम पनि हो र एजुकेसनमा पढेको रेटले गर्दाखेरिमा पनि खुल्लाबाट पनि महिलाहरू पनि आएका छन्, अरू पनि आएका छन्। यसले गर्दाखेरि चरित्र चाहिँ अलिअलि समावेशी हुँदै गएको, तर तपाईँले भने जस्तै पञ्चायतको लिगेसी सर्भिस डेलिभरमा चाहिँ त्यो नदेखिएको, यसलाई सुधार्न के गर्ने होला?
पहिलो कुरा चाहिँ मैले यहाँसँग चाहिँ प्रश्नमा अलिकति असहमति देखाएको जनाएर कुरा गर्छु मैले।
ओके,
प्रश्नमा चाहिँ यो हामीले आरक्षण पनि भन्दिनँ मैले। म लोकसेवा आयोगमा थिएँ, आरक्षण भन्ने शब्द भयो भने उहाँलाई चाहिँ जीवनभर कष्ट पर्छ। उहाँलाई चाहिँ आरक्षण नभनिकन अर्को शब्द निजामती सेवालाई समावेशी गराउन गरेको विशेष व्यवस्था भन्ने शब्द राखिएको छ।
ए ओके,
त्यसले चाहिँ के गर्यो त भन्दा चाहिँ फेसको समावेशीकरण, लिङ्गको समावेशीकरण, जातको भूगोलको समावेशीकरण, जैविकताको समावेशीकरण चाहिँ भयो। डेलिभरीको समावेशीकरण उहाँले त्यो पुष्टि नै गर्न सक्नु भएन, होइन? भनेपछि सबै समावेशी तहबाट चाहिँ पुगेका व्यक्तिहरू सचिव, मुख्य सचिव, डिजी बन्नुभयो नि त। तर उहाँले त्यसको पुष्टि गरेर चाहिँ हामीमा पनि चाहिँ विशेष क्षमता छ भन्ने चाहिँ पुष्टि गर्नु भएन। सरकारले त उहाँलाई धेरै विश्वास, राज्यले धेरै विश्वास गरेको कुराहरू त्यो भएन। ठिक छ, उहाँहरू विश्वास गर्नुहुन्छ, हामी निराशावादी हुनु हुँदैन, पक्कै उहाँले अब राम्रो गर्नुहुन्छ, होइन? र अब सुधार गर्ने कसरी भन्दाखेरि चाहिँ अब राजनीतिक रूपबाट चाहिँ मैले चाहिँ राजनीतिक पदाधिकारीहरूलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ उहाँहरूमा अहिले चाहिँ यो प्रविधि पुस्ता भन्छु मैले, जेनजी भन्दिनँ। प्रविधि पुस्ताले चाहिँ तपाईँको केही थ्रेट पनि गर्नुभएको छ। अब उहाँहरू चाहिँ अन्तिम चेत पनि उहाँलाई आउनुपर्छ, जो सत्तामा पुग्छ उहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अहिलेको छन्द खण्डमा त मैले त्यो देख्दिनँ, तर उहाँहरूलाई एउटा बाध्यात्मक अवस्थामा उहाँहरूले के गर्नु पर्यो त भन्दा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ सामाजिक वास्तविकता, उहाँ चाहिँ एउटा घेरोमा घेरिएर बस्नु भएन, एउटा चाहिँ तपाईँको चाहिँ मुलुकको वास्तविकता बुझ्ने गरी चाहिँ उहाँहरूले चाहिँ इमान्दार बनिदिनु पर्यो। उहाँहरूमा क्षमता भन्दा पनि उहाँहरूको क्षमता, राजनीतिको क्षमता पढेको हुँदैन, कर्मचारी जस्तो मेरिटबाट गएको हुँदैन, त्यसको जीवनभर सङ्घर्ष गरेको हुन्छ, उसबाट मैले त्यो खोज्ने, हामीले त्यो खोज्न पनि हुँदैन।
हुन्छ,
तर उसबाट खोज्न पर्ने भनेको के त भन्दा चाहिँ अनेस्टी, इमान्दारिता।
इमान्दारिता हो।
उनी इमान्दारिता भएर चाहिँ इमान्दार कर्मचारीलाई उहाँले नेतृत्व विकासमा ल्याइदिनु भयो। इमान्दार प्रणालीबद्ध रूपमा उहाँले सरुवा गरिदिनु पर्यो। प्रणालीबद्ध अहिले यहाँलाई थाहा होला, मुख्य सचिव अहिलेसम्म कुनै पनि बेलामा मुख्य सचिव अहिलेको वर्ष ज्येष्ठताले पायो, होइन? कुनै पनि वर्ष मैले 56 सालदेखि हेरेर बसेको छु, कोहीले पनि तपाईँको चाहिँ मुख्य सचिव क्राइटेरिया बेस नियुक्ति नै भएन, सचिवको सरुवा क्राइटेरिया बेस भएन, होइन? अलमोस्ट बेलामा सचिवको नियुक्ति पनि क्राइटेरिया बेस भएन।
होइन? भनिसके पछाडि चाहिँ तपाईँको चाहिँ उसो भए के गर्नु पर्यो त भन्दा चाहिँ अब संस्थान अथवा चाहिँ अन्यत्रको नियुक्ति, यस्ता नियुक्ति तपाईँको पोलिटिकल संवैधानिक निकायको नियुक्तिको कुराहरू त यहाँलाई थाहा नै छ, भन्नै पनि पर्दैन। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले अलिकति चाहिँ क्राइटेरिया बेसी इमान्दारिता, म इमान्दार हुन्छु, राम्रो मान्छे भए भइहाल्यो नि त भनेर उहाँहरूले स्वार्थको समर्पण गरेर जानु पर्यो। स्वार्थको समर्पण गर्नु होला जस्तो मलाई लागेन। किन लागेन भने अहिले चाहिँ नयाँ पुराना सबै दलहरू के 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 भनेका दलहरूले अहिले समावेशिताको यो पिआर कोटाहरू चाहिँ राख्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले सेलिब्रेटी छानेको छ, कसैले के छानेको छ, त्यो छैन।
जुन मर्म हो त्यो अनुसार छैन।
त्यस कारणले गर्दा समावेशी चरित्र अथवा चाहिँ पिआरको चरित्र त्यहाँ आउँदैन। त्यस कारण चाहिँ स्वार्थको समर्पण त उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन। पहिलो त स्वार्थको समर्पण गरेर उहाँहरू इमान्दार भइदिनु पर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिँ घेरो सानो घेरामा रहनु भएन। सबै देश बनाउँछु भनेर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने व्यक्तिहरू, जनताको म्यान्डेट लिने व्यक्तिहरूले वास्तविक रूपमा जनताकै पीडाहरू बुझिदिनु पर्यो, होइन? जनताको आँसुहरू बुझिदिनु पर्यो। यहाँलाई थाहा छ कति पीडा छ। म एउटा सामान्य कुराहरू भन्छु, तपाईँको चाहिँ बाजुराको कष्टमा झापा र रूपन्देहीको विकास भइरहेको छ अहिले। 5वटा जिल्लाले बाहेक पैसै पाउँदैन बजेटमा, थाहा छ यहाँलाई, होइन? भनिसकेपछि त्यो लमजुङै, यहाँकै जिल्ला लमजुङको कुराहरू गर्ने हाइड्रो भएको कारणबाट अलिअलि बाटो पुगेको हो, न त कहाँ पुग्थ्यो, न कहाँ पुग्छ त्यहाँ, अहिले पनि पिच्छ नि कतिपय ठाउँमा।
बाटो कहाँको अहिले पनि पिचै छैन नि।
भनिसके पछाडि चाहिँ मैले त के भन्छु त भन्दाखेरि चाहिँ यस्तो कुराहरू सिस्टमले न्याय दिने कुराको नेतृत्व उहाँहरूले गर्नु पर्यो। उहाँहरूले चाहिँ मैले चाहिँ will function भन्छु क्या, मैले will function, उहाँको ब्रेन फङ्सन पनि होइन, will function, राम्रो कुराको विल गरिदिनु पर्यो, विस गरिदिनु पर्यो उहाँले। र त्यो कुराहरू गर्नको लागि चाहिँ ब्रेन फङ्सन गर्नको लागि सचिव महानिर्देशकहरू छ, ह्यान्ड फङ्सन गर्नको लागि तपाईँको चाहिँ कर्मचारीहरू छ। तिमीहरूलाई म क्राइटेरिया बेस कामहरू गर्छु, अनुशासनमा तिमी बस्नुपर्छ, तिमीले यो कुरा डेलिभरी गर्नुपर्छ, तिम्रो लागि चाहिँ राम्रो काम गर्दा गर्दै नराम्रो भए पनि मै जिम्मेवार हो, होइन भनेर सिस्टमको नेतृत्व उहाँहरूले लिइदिनु भयो भनेदेखि, अनि नेतृत्व छनौट यसै यही प्रक्रियाबाट भयो भनेदेखि के हुन्छ त भन्दा सिस्टम सपार्न सजिलो छैन, सजिलो गरी सप्रिन्छ। र सिस्टम सप्रेको सिस्टम बिगार्नलाई पनि एकपल्ट राम्रोसँग चाहिँ मजबुत रूपमा चाहिँ हामीले चाहिँ जग हाल्यौँ भनेदेखि तपाईँको चाहिँ अगाडि बढ्न पनि सकिन्छ। त्यो राम्रो घर बनिसकेपछि घर भत्काउन नसकिने जस्तै गरी तपाईँको चाहिँ अलि बिगार्न, प्रणाली बनिसकेपछि बिगार्न पनि सजिलो हुन्छ। जस्तो भनौँ न, लोकसेवामा केही प्रणाली बनेको छ, नेपाली सेनामा केही सेना दुई तिनवटा निकायमा प्रणाली छ भन्छु मैले, लोकसेवामा प्रणाली छ भने सबभन्दा प्रणाली भएको ठाउँ त्यो होइन। अरू संस्थामा हामीले त्यति विश्वास गर्दैनौँ, लोकसेवामा त निष्पक्ष हुन्छ नि भन्छौँ हामी, होइन? राजनीतिक कार्यकर्ता, राजनीतिक तहले चाहिँ जस्तो व्यक्ति त्यहाँ नियुक्ति गरेर पठाइदिए पनि त्यहाँको प्रणालीले गर्दाखेरि बिगार्नै दिँदैन, होइन? धेरै सब नसप्रेला। त्यस कारणले गर्दा चाहिँ प्रणालीको ग्यारेन्टी, क्राइटेरियाको ग्यारेन्टी, मेरिटको ग्यारेन्टी, होइन, नेतृत्व विकासको ग्यारेन्टी तपाईँको चाहिँ प्रशासनलाई गर्न पर्यो र स्वार्थ समर्पण गरेर इमान्दार भइदिने व्यक्ति तपाईँको चाहिँ राजनीतिक कार्यकारी भइदिनु पर्यो। यति दुईटा कुरा भयो भने हाम्रो चाहिँ सबै कुरा, नीति, योजना, बजेट, सेवा प्रवाह, होइन, विकासको प्रक्रिया सबै राम्रो हुन्छ।